सो हेलो नमस्ते सबैजनालाई, तपाईँहरू स्वागत छ मेरो अर्को भिडियोमा। र आज चाहिँ हामी खासमा अब पोडकास्ट भन्दा पनि एउटा अब हल्का होइन सानो यो सेटअप गरेर चाहिँ अब भोलिको टाइममा यदि राम्रै भएछ भने पोडकास्ट पनि गरौँला यही सेटअपमा अथवा केही होला फ्युचरमा। तर आज चाहिँ हामी मसँग चाहिँ मेरो प्यारो साथी विनोद गुरुङ यहाँ हुनुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा, मेरो च्यानलमा होइन।
Thank you so much साथी।
अनि खास चाहिँ आज अब अरू क्याजुअली अरू कुरा भन्दा पनि जस्तै अब एउटा के सोच भन्दाखेरि चाहिँ तिमी चाहिँ मसँग फोन कि तिमीले चाहिँ मसँग होइन कि लाइक तिमी चाहिँ नयाँ अथवा नयाँ त अब सबैलाई थाहा हुन्छ, किनभने नयाँ चाहिँ अब सबैले युट्युबमा गुगलमा सबै रिभ्यू देख्न पाउँछौ होइन। तर आज हामीले कुरा गर्न खोजेको चाहिँ यदि तिमी चाहिँ सेकेन्ड ह्यान्ड फोन किन्दैछौ भने तिमीले के के कुराहरू चाहिँ बुझ्न पर्छ पहिला किन्नुभन्दा पहिला होइन, त्यो बारेमा चाहिँ हामी टिप्स एन्ड ट्रिकको टाइपले यो भिडियो बनाउनु गरेको छु। सो यो भिडियो चाहिँ पोडकास्ट भन्दाखेरि पनि सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ भन्ने टपिकमा हो होइन। सो तिमीले चाहिँ के भन भन्दाखेरि चाहिँ तिमी चाहिँ एज कस्टमर आयो मेरो पसलमा होइन, अनि तिमीलाई चाहिँ के के कुराहरू सोध्न मन छ अनि के के कुरा बुझ्न मन छ भनेर चाहिँ एज अ कस्टमर आऊ तिमी, अनि म चाहिँ एज अ साहुजी भन्छु होइन।
हजुर,
अनि एज अ साहुजी फेरि सबैले मेरो सामान राम्रो भन्छ नि त, तर पनि मैले चाहिँ त्यो चाहिँ बिजनेस गर्दाखेरि छुट्टै कुरा हो, त्यो गरमलाई सबैको पोलिसी हुन्छ होइन।
एकदम एकदम।
तर मैले चाहिँ यदि अब कोही त टाढाबाट हुनुहुन्छ मेरो होइन भ्युवर्सहरू हुनुहुन्छ टाढाबाट, उहाँहरूलाई चाहिँ मैले भिडियो बनाएर चाहिँ के भन्न खोजेको के सिकाउन खोजेको भन्दाखेरि चाहिँ मैले जानेको कुरै फेरि अब मैले धेरै जानेर होइन त्यो भन्न खोजेको होइन, आफूले जानेको कुराहरू चाहिँ जस्तै अब यहीँ आउन नभ्याउला अथवा ग्याजेट प्लसमै नकिन्लान् होइन, तर भोलि जाँदाखेरि चाहिँ अब त्यो प्रब्लम नहोस् कि दुःख नपाओस् भनेर चाहिँ यो बनाउन लागेको। यो चाहिँ एकदम के भन्छ प्रोफेसनल भिडियो होइन कि, अब प्रोफेसनल भिडियोमा चाहिँ यो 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 ट्याक्कै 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 हेरेर भन्छ होइन, त्यो एकदम एकदमै नर्मल हेरेर के के सोध्न मन लाग्छ तिमी सोध, अनि मैले आफूले जानेको कुराहरू चाहिँ बताउँछु र सँगसँगै मैले तिमीलाई बताइराख्दाखेरि चाहिँ उहाँहरूलाई पनि आइडिया होस् भनेर चाहिँ यो भिडियो बनाएको।
एकदम एकदम एकदम।
सो वाच the end.
मलाई चाहिँ एकदम एउटा जिज्ञासा छ कि जस्तै यो हाम्रो जस्तै ग्याजेट प्लसमा चाहिँ सेकेन्ड ह्यान्ड आइफोन किनबेच गर्छ नि त है।
गर्छ गर्छ।
अब त्यो बारेमा त मलाई पनि खासै त्यस्तो नलेज केही छैन नि त। मलाई चाहिँ म त्यो किन्न इच्छुक छु क्या।
तिमी चाहिँ किन्दैछौ अहिले होइन फोन?
अब मसँग फर्स्ट ह्यान्ड किन्ने मसँग पैसा छैन, मसँग सेकेन्ड ह्यान्ड भने पनि किन्नु पऱ्यो।
छैन।
आइफोन चलाउन मन छ मलाई। अब यो आइफोन सेकेन्ड ह्यान्ड किन्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के के कुराहरू हामीले विचार गर्नुपर्छ साथी, यसो भनिदिनु पऱ्यो कि।
यो चाहिँ अब मैले सबभन्दा फर्स्ट चाहिँ होइन, पहिलाको भिडियो पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, मेरो पुरानो भिडियो थियो एउटा यसरी नै घरमा बनाएको थियो, अनि त्यो कुराको रिकल भएको कि साथी अहिले होइन, हेऱ्यो होला सायद मेरो पुरानो भिडियो थियो।
ए
त्यतिखेर चाहिँ म अलिक बोल्न पनि सक्थेन, क्यामेरा फेस गर्नु सक्दैन, अनि एउटै कुरा भन्छ क्या दोब्रे थियो कि होइन।
पहिला त्यो त अलि अगाडि नै बनाएको है त्यो है।
मलाई त्यो कुरा याद आयो। अनि सबभन्दा फर्स्टमा चाहिँ तिमीले फोन लिँदैछौ भने चाहिँ तिमीले सबभन्दा पहिला के गर्नुपर्छ, बजेट हेर्नुपर्छ कि। जस्तै तिमी 50,000सम्म किन्दैछौ कि 20,000सम्म किन्दैछौ होइन, अथवा तिमी 1-1.5 लाख नै पर्छ अब सेकेन्ड ह्यान्ड पनि होइन अहिलेको उसमा सिनेरियोमा, किनभने तिमीले लेटेस्ट मोडल लिँदैछौ भने चाहिँ त्यही अनुसारले महँगो हुने हो होइन।
हजुर,
त्यही भएर चाहिँ अब सबभन्दा फर्स्ट चाहिँ तिमीलाई मोडल हेर्नु पऱ्यो कि के अरे तिम्रो बजेट हेर्नु पऱ्यो, तिमीले कतिसम्मको किन्दैछौ। र यदि तिमीलाई चाहिँ 50,000 ल मानौँ तिमीलाई 50,000सम्म किन्दैछौ भने चाहिँ 50,000भित्र कुन कुन फोन आउँछ भनेर चाहिँ पहिला बुझ्नु पऱ्यो तिमीले होइन, ठिक हो।
एकदम एकदम एकदम।
अनि 50,000सम्म बुझ्दाखेरि चाहिँ 50,000मा अब जस्तै अहिलेको सिनेरियोमा आइफोन 13 आउँछ होइन, 12 आउँछ होइन, अब 11 प्रो म्याक्सहरू आउँछ। अब त्यसमा चाहिँ तिमीलाई अब के हुन्छ अहिले चाहिँ भन्दाखेरि चाहिँ के अरे तिन आँखे तिन आँखे भनेर बुझ्छ नि त होइन, तिन आँखे भनेर तिनवटा क्यामेरा चाहियो, तिन आँखे भनेपछि चाहिँ अब प्रो मोडलहरू गयो कि प्रो म्याक्सहरू गयो।
एकदम
अनि अब 50,000भित्र प्रो म्याक्सहरू हेर्दाखेरि चाहिँ तिमीलाई फेरि 11 प्रो म्याक्स आउँछ क्या होइन। अब 11 प्रो म्याक्स लिन्छौ कि अलि अब किनभने 13मा त दुईवटा मात्रै क्यामेरा हुन्छ नि त होइन।
एकदम।
अब फेरि क्यामेरा हिसाबमा हेर्छौ कि तिमी चाहिँ सबभन्दा फर्स्ट बजेट हेरेर अनि तिमीले कुन मोडल हेर्ने हो, कुन मोडलमा तिमी कन्फर्म हुन्छ पहिला, अब 11 प्रो म्याक्स 13 लिन्छौ अथवा 12 भए पनि हुन्छ भन्ने सोचेर बजेट आउँछ कुन मोडल लिने भनेर।
रहर त फेरि तिनवटा क्यामेराको नि हुन्छ। सुरुमा चाहिँ मैले मेरो बजेट अनुसारको उस हेर्नु पऱ्यो। अँ
अब नयाँ जस्तै हुने हो खास होइन।
अँ
सुरुमा त तिमीले नयाँ रिभ्यू नै हेरे हुन्छ, जस्तै अब पसललाई सबैले यो यति ऱ्याम यति यो यो भनेर स्पेसिफिकेसनहरू चाहिँ भनेर बस्दैन। अनि आइफोनमा पनि त्यस्तो भनिराख्नु पर्छ जस्तो लाग्दैन, किनभने अहिलेसम्म मैले नयाँ फोन बेच्दाखेरि पनि कसैले पनि यसको त्यो के एन्ड्रोइडमा चाहिँ कति जिबी ऱ्याम होइन, मेमोरी के अरे क्यामेरा कति मेगापिक्सलको हो, यताउता फिङ्गर प्रिन्ट चल्छ चल्दैन यताउता होइन, ब्याट्री कतिको हुन्छ भनेर चाहिँ खासै सोध्दैन कि साथी।
अँ अँ एकदम एकदम। अँ अँ
त्यही भएर चाहिँ नि तिमी अब त्यही मोडलमा जस्तै तिमी 13 लिन्छौ कि 11 प्रो म्याक्स 12 लिन्छौ होइन, 50 भित्र आउने भनेको चाहिँ अहिलेको है। अब यो भिडियो फेरि पछि हेरेर फेरि त्यतिमा त यो आउँछ भनेर भन्ला होइन केटाहरू। त्यही भएर चाहिँ अहिले अब 50 भित्र चाहिँ अब 11 त 30 भन्दा तल नै आउँछ होइन साथी।
अँ
अब 12देखि माथिको फोनहरू चाहिँ पाउन सक्छौ तिमी 50मा, जस्तै 50 भएपछि चाहिँ।
अँ
अब त्यसपछि चाहिँ तिमीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ अब तिमी 50मा जस्तै एज अ यो चाहिँ उस है एउटा मान्ने हो।
अँ मान्यौँ।
अब 11 प्रो म्याक्सभन्दा 13 पाइरहेछ भने चाहिँ तिमीलाई 11 प्रो म्याक्स 11 प्रो म्याक्स त पाएको छौ नि त 45 50भित्र भनौँ न, 45 40 45भित्र 11 प्रो म्याक्स पाएको छौ होइन।
उम्, अँ अँ अँ
तिमीले त्यसमा के हेऱ्यौ, जस्ट तिनवटा क्यामेरा मात्रै हेऱ्यौ कि होइन र?
ए हो।
तिमीलाई तिनवटा क्यामेरा होइन, अब 13 भनेको त अलिकति फिचर वाइज होइन, लेटेस्ट मोडल, किनभने 11 अब अपडेट सकियो, 13मा आइरहेको छ होइन।
अँ
त्यही भएर तिमी 13तिर गयौ क्या अब होइन।
अपडेटेड भर्जन।
अथवा तिमीलाई अब 11 प्रो म्याक्स पायो भने पनि ठिकै छ, तिम्रो कुरा भयो त्यो चाहिँ। तर तिमीले चाहिँ 13 लियो भने चाहिँ तिमीले सबभन्दा फर्स्टमा जस्तै लियो कि लियो, अब तिमीले त्यो 13 लिने कन्फर्म गरेपछि चाहिँ यो इक्जाम्पल है लिनुपछि सबभन्दा फर्स्टमा तिमीले के हेर्नु पऱ्यो, अब सबभन्दा फर्स्टमा लुक्स हेर्ने भनेको चाहिँ अब त्यही हो के अरे, सबभन्दा फर्स्ट जे कुरा पनि लुक्स नै हेर्छ नि त। जस्तै तिमीले होइन जे कुरा पनि लुक्स नै हेरिन्छ नि त फर्स्टमा त, जे कुरा पनि अब बुझाइ।
बाहिरको लुक्स पुरै।
त्यही भएर चाहिँ सबभन्दा फर्स्टमा चाहिँ फोन लियो हातमा होइन, जस्तै देऊ मलाई भन्छ अथवा मलाई साउजीलाई दिनु सोध्छौ नि त होइन।
अँ अँ आउटर लुक हेर्ने भयो।
अनि दिएपछि सबभन्दा फर्स्टमा तिम्रो अब यस स्क्र्याचहरू होइन, यताउता खुइले खुइले होइन, अब डिस्प्लेहरू स्क्र्याचहरू छ कि छैन त्योहरू हेर्ने हो होइन, त्यो हेर्ने।
अँ अँ अच्छा। अँ आउटर लुक हेर्ने पहिला मैले।
अनि त्यसपछि चाहिँ अब तिमी अब अझै आजकल त अब फोनहरू पहिला पहिला चाहिँ त्यस्तो धेरै कलर अप्सन हुन्थेन, आजकल चाहिँ अब कलर अप्सन हेर्छन् मान्छेहरूले होइन। कलर हेर्नु पऱ्यो कतिको, कुन कलर लिनु मन लाग्यो, तिमीलाई व्हाइट लिनु मन लाग्यो, त्यो लिनु मन लाग्यो, त्यो त अब कलरको छुट्टै कुरा भयो, जस्तो कभर हालिन्छ। जस्ट फर्स्टमा हेर्नु चाहिँ अब लुक्स हेर्नु पऱ्यो यताउता होइन।
आउटर आउटर। अच्छा।
अनि त्यसपछि के हेर्छौ,
मैले चाहिँ त्यही सोध्न मन लागिरहेको थियो मलाई क्या साथी। मैले त सुरुमा चाहिँ हामीले त पसललाई मागेर त आउटर लुकै हेरिन्छ होइन।
त्यसपछि चाहिँ हो
मैले चाहिँ कसरी थाहा हुने त नि यो मेरो आइफोनमा केही चेन्ज भएको छ कि भएको छैन होइन। अब स्पेसली आजभोलि त सेकेन्ड ह्यान्ड फोनमा ए खोलेको रे।
सबभन्दा नेपालको सिनेरीमा, नेपाली मार्केटको सिनेरीमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले आउटलुक्स हेऱ्यो सबभन्दा फर्स्टमा यस्तो गरेर, सबभन्दा फर्स्टमा मान्छेले के गर्छ, क्यामेरै खोल्छ कि साथी होइन, क्यामेरा खोल्छ है, क्यामेरा खोल्छ, क्यामेरा त्यसपछि हेर्ने जुमसुम गरेर।
अँ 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 क्यामेरा चेक गर्छ।
अब कोही कोही बेलामा जुम गर्दाखेरि यत्तिकै चाहिँ देखिन्न दाग होइन, यो चाहिँ मैले भयो भने स्क्रिन रेकर्डहरू देखाउँला पछि एडिट गरेछु भने होइन, अब प्रोफेसनल त भिडियो होइन, जस मैले भने अनुसार बुझ्नु तपाईँले।
उम्, अँ
क्यामेरा हेरिन्छ, क्यामेरा जुम गरेर यस्तो राम्रो कल यस्तो क्या लाइक प्लेनमा क्या, जस्तै व्हाइटमा हेर्ने हेऱ्यो भने तिम्रो दागहरू छ भने देखिन्छ कि।
ए ए
जस्तै लेन्समा डाइरेक्ट तिम्रो वानमा मात्रै खिच्दाखेरि देखिन्न कि, कुनै कुनै बढी जुम गऱ्यो भने चाहिँ बल्ल त्यहाँ दागहरू देखिन्छ, फाटेको रहेछ भने त्यो कुरा भयो होइन, त्यो भयो क्यामेराको उसमा।
अच्छा अच्छा। उम्,
अनि क्यामेरामा अब तिम्रो 13 भनेपछि चाहिँ अब वाइड एङ्गलहरू हुन्छ नि, 0.5 होइन, त्योहरू 1 1 2x हेर्ने होइन, कतिसम्म हुन्छ 1, कोही कोहीमा थिचिन्न नि त, हो त्यसो छ भने हेर्ने, पोर्ट्रेटहरू चलाएर हेर्ने, त्यो भयो।
अँ फिचर्स अँ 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 उम्, उम्, अँ अँ
फर्स्ट हाम्रो नेपाली सिनेमा चाहिँ क्यामेरा हेर्छ सबभन्दा फर्स्टमा होइन, फ्रन्ट क्यामेरा यताको यताको हेऱ्यो, त्यसपछि सबभन्दा के हुन्छ होला, के हेर्छ होला तिमीले त्यसपछि चाहिँ क्यामेरा हेरेपछि?
उम्, क्यामेरा हेरेपछि मैले त अगाडि डिस्प्ले नै हेर्छु होला नि।
डिस्प्ले हेर्छ होइन।
हजुर।
अब डिस्प्ले चाहिँ पहिलाको सिनेरीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि डाइरेक्ट तिम्रो यसरी होइन, यो डिस्प्लेको छ नि जुन डार्क मोड यो ट्रु टोन योहरू हेर्छ।
उम्, ए अँ तिनवटा पिस अँ यो चाहिँ हो।
अनि ओरिजिनल डिस्प्लेमा चाहिँ ट्रु टोन हुन्छ भनेर चाहिँ पहिलाको भिडियो मैले भनेको छु। र पहिला पहिला चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो हुन्थ्यो कि के भन्छ फर्मुला जस्तै भनौँ होइन, जस्तै अब ट्रु टोन छ भने चाहिँ डिस्प्ले चेन्ज नभएको भनेर बुझ्थ्यौँ नि त।
अँ अँ त्यो बेलामा चाहिँ
अहिलेको टाइममा चाहिँ डिस्प्ले चेन्ज भएकोमा पनि ट्रु टोन आउँछ कि, किनभने डिभाइसहरू आयो अथवा अहिले चाहिँ अपडेट तिम्रो iOS 16 के अरे 18 भन्दा माथिको छ भने
ए पहिला चाहिँ ओरिजिनल मात्रै टुटन हुन्थ्यो भने अहिले चाहिँ चेन्ज डिस्प्लेमा नि हुन्छ त्यो।
यस डिस्प्ले चेन्जमा पनि ट्रु टोन हुन्छ।
अँ
त्यो चाहिँ अहिले चाहिँ अपडेटले आफैले ल्याइदियो कि, यो चाहिँ iOS अपडेटले गरेको, किनभने एप्पलको चाहिँ iOS नै बवाल हुन्छ कि कति कुराहरू iOSमै प्रब्लम के अरे त्यहीबाट फोनमा आउने प्रब्लम पनि iOSबाटै आउँछ र कति कुराहरू चाहिँ iOSले नै उस गर्छ क्या, के भन्छ के अरे iOSले नै सल्भ गर्छ, त्यस्तो हुन्छ।
ए अँ सल्भ गरिदिने प्रब्लमहरू उसहरू हुन्छ चाहिँ।
त्यही भएर चाहिँ एप्पलको iOS system operating system चाहिँ बवालै हुन्छ। अनि त्यो भयो होइन, डिस्प्लेको त्यो पनि भयो।
उम्,
अनि अर्को चाहिँ टु टोन त आयो नि त, तर डिस्प्ले ठिक के अरे चेन्ज भएकोमा पनि आउने भएर चाहिँ अलिकति अलिकति समस्या भयो क्या अहिले होइन।
अँ, ट्युसन आएपछि त्यही त नि।
त्यो अवस्थामा चाहिँ हामीले अर्को टिप्स चाहिँ के ट्रिक्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेटिङमा जाऊ होइन, सेटिङमा पनि त्यहाँ डिस्प्ले चेन्ज भनेर मेसेज आउँछ कि डिस्प्ले चेन्ज।
ए, अहिलेको फोनहरूमा चाहिँ चेक गर्नु मिल्यो
अहिलेको चाहिँ डिस्प्ले चेन्ज भन्छ 11देखि माथिको फोनहरूमा है, फेरि त्योभन्दा पुरानो फोनमा आउँदैन, जस्तै एक्सआरमा आउँदैन होइन, एक्सएस म्याक्समा आउँदैन, त्योहरू हुन्छ।
एक्सरमा।
अब टुल्स थ्री टुल्स भन्ने हुन्छ, थ्री टुल्समा हालेर हेऱ्यो भने सबै कुरा देखाउने कुरो भयो के अरे होइन। तर सबै व्यापारीले त आफूले बेच्ने फोनहरू त थ्री टुल्सहरूमा जोडेर त देखाउँदैन होइन, त्यही भएर चाहिँ आफूले हेर्नु पर्छ।
ए,
जेनरल गएर सेटिङमा हुन्छ, त्योमा चाहिँ यदि तिम्रो पार्ट्सहरू चेन्जहरू रहेछ भने चाहिँ अननोन पार्ट्स भनेर आउँछ क्या।
मेन कुरा चाहिँ मैले बुझेअनुसार अब साथीले भनेअनुसार चाहिँ थ्री टुल्स सकेसम्म चाहिँ ल्यापटपमा जोडेर अथवा के उसमा थ्री टुल्समा चेक गरिदियो भन्नु पऱ्यो, त्यहीँ गएर देखाइदियो भन्नु पऱ्यो।
साउजीलाई दिनु पऱ्यो, कोही कोहीले अब छैन भने
यदि त्यो पोसिबल भएन भने चाहिँ हामीले यसरी पनि चेक गर्न मिल्यो होइन, आफूले भने जसरी पनि चेक गर्न मिल्यो भनेपछि
त्यो पनि भयो, त्यो हुन्छ। रहेन भने चाहिँ भित्र पार्ट्स चेन्ज चाहिँ अहिलेकोमा चाहिँ के के छ, अब डिस्प्ले चेन्जको आउँछ, ब्याट्री चेन्ज गरेर चाहिँ ब्याट्री चेन्जको नि मेसेज हुन्छ, क्यामेरा चेन्जहरूको क्यामेरा चेन्जको मेसेज हुन्छ क्या, सबै इच एन्ड एभ्रिथिङ भित्र नै हुन्छ।
मोबाइलमा चेक गर्न मिल्यो।
त्यही भएर त्यति
ए, त्यसलाई चाहिँ हटाउन मिल्दैन, त्यो चाहिँ चेन्ज भएपछि चेन्जै भनेर आउँछ।
चेन्ज हुन्छ, त्यो टपिक अझै अर्कै आउँछ होइन। त्यही भएर थ्री त्यो डिस्प्लेमा नर्मल डिस्प्ले चेन्ज गरिरहेछ भने त्यो आयो होइन।
ए अँ अँ
अनि अहिले फेरि तिमीले भन्यौ डिस्प्ले चेन्ज गरेर रहेछ भने पनि अब जस्तै तिमीले अर्को सेटको क्लाउड फोनको हुन्छ नि, एउटा फोन यो 17 प्रो म्याक्स भयो, अर्को एउटा 17 प्रो म्याक्स, अब यो यसको डिस्प्ले फुट्यो, अर्को डिस्प्ले फुटेन, तर अर्कोमा हाल्दाखेरि ओरिजिनल त हो होइन, ओरिजिनल कसरी चिन्ने, ओरिजिनल त हो, तर अर्कोमा हालेपछि के हुन्छ, सिरियल नम्बर हुन्छ कि त्यसको चाहिँ सिरियल नम्बर चाहिँ त्यसको डेटा चाहिँ जुन चाहिँ डेटा एउटा फोनको डेटा अर्कोमा हाल्दाखेरि जस्तो तिम्रो कपडा मैले लाएँ भने पनि डिस्प्ले त अर्को फोनको डिस्प्ले ओरिजिनल डिस्प्ले हालेपछि डिस्प्ले त ओरिजिनल हो नि, तर त्यो फोन चाहिँ त्यही फोनमा तिम्रो फोनको डिस्प्ले मेरोमा हाल्यो नि, तिम्रो फोनको डिस्प्ले 100% ओरिजिनल हो नि त, तर यतापट्टि आएपछि के भयो, थर्ड पार्टी जस्तो भयो कि अर्को चेन्ज भयो कि हो।
अँ फोनको सिरियल नम्बर। अँ अँ चेन्ज भनेर त्यहाँ।
त्यसरी नै फेरि ओरिजिनल डिस्प्लेलाई त अब फेरि यतापट्टि देख्दाखेरि त चेन्ज भनेर भन्छ हो, चेन्ज भनेर त्यो चेन्ज भन्छ, त्यो भन्यो भने पनि फेरि उस होइन क्या।
ए ए चेन्जै भन्छ, ओरिजिनलै हाल्यो भने चेन्ज भन्छ,
अनि त्यसको चाहिँ अहिले सल्भ गरे फेरि आयो यसले, त्यो गरेको चाहिँ ओरिजिनलै डिस्प्ले अर्को फोनबाट अर्कोमा हालेको भने चाहिँ युज भनेर देखाउँछ क्या, युज डिस्प्ले भनेर देखाउँछ होइन।
आफैले सल्भ गरेर आएछ। ए बुझ्यो बुझ्यो।
अनि अहिले चाहिँ अब कति अब एज अ टेक्निसियन फेरि त्यो पनि थाहा छैन रहेछ भन्ला होइन, अरू केटाहरूले अब कोही कोही टेक्निसियन दाजुभाइहरूले नि हेर्नुहुन्छ, दाजुभाइले हेर्नुभयो होला। त्यो अवस्थामा चाहिँ जस्तो तिम्रो ओरिजिनल डिस्प्लेको अर्कोबाट हालिदिए पनि अनि त्यो पुरानो डिस्प्लेमा एउटा आइसी हुन्छ कि मैले डेटाहरू भन्थेँ नि, हो त्यो डेटा कपी गरेर के अरे त्यसमै आइसी त्यसमै हालिदिएपछि चाहिँ फेरि तिम्रो त्यो अघि जुन युज भनेर देखायो नि त्यसलाई फेरि युज भन्दैन कि, केही नै मेसेज आएन क्या अब तिम्रो फेरि केही नै आएन कि,
अँ मेसेजै आएन त्यो आइसीमा हाम्रो त्यो डेटा ट्रान्सफर गरेपछि मेसेजै आएन।
मेसेज आएन, त्यो केही नै आउँदैन कि, त्यो हुन्छ फेरि है। त्यो भनेको चाहिँ एकदम गाह्रो छ डिस्प्लेहरूको हेर्नलाई चाहिँ होइन। अब मेन कुरा त नर्मल हेर्दाखेरि अननोन डिस्प्ले अननोन पार्ट्स भनेर आउने भयो, टु टुल्स अब थ्री के अरे टु टोन देखाएन भने त 100% नै भयो होइन, चेन्ज नरहेछ भनेर। तर अहिले चाहिँ 11भन्दा माथिकोमा चाहिँ चेन्ज गर्लाई चेन्ज भनिहाल्छ, यदि ओरिजिनल हालेको छ भने युज भन्छ, अथवा कोहीले अब अलिक खतरै खालको टेक्निसियन हुनुहुन्छ भने चाहिँ आइसी हालेर के हुन्छ, केही देखाउँदैन कि, युज पनि देखाउनु केही देखाउनु, जस्ट लाइक एकदम जेन्युन सबै कुरा भनेर देखाउँछ।
त्यो केही नदेखाउने जेन्युन सबै कुरा ओरिजिनलै देखाउँछ।
अब त्यो कुरामा चाहिँ अब आफूले फिल गर्ने कि लाइक कलरहरू हेर्ने होइन, जस्तै त्यो फोन त्यो पसलेसँग त एउटा मात्रै त फोन त नहोला नि त, अर्को फोन हुन्छ, कलरहरू हेर्ने, अब यस्तै साइड साइडको बेजल भन्छ नि योहरू बेजलहरू हेर्ने होइन, योहरू हेर्ने सकिन्छ।
अँ ए अँ
लाइटहरू ब्राइटनेस यसरी फुल गर्छ नि हामीले, फुल गर्दाखेरि पनि लाइक यता फुल त बढ्यो यहाँसम्म पुग्यो, तर जुन जुन त्यसले दिनुपर्ने डार्कनेस, त्यसले दिनुपर्ने ब्राइटनेसहरू हुन्छ नि त्योहरू आउँदैन। अनि कलर तिम्रो ग्रिन अर्कै टाइपको ग्रिन त्योहरू देखिन्छ क्या, त्योहरू चाहिँ ठ्याक्कै क्यामेरामा झ्याप्पै क्यामेरा खोल्यो भने चाहिँ तिम्रो कलरहरू थाहा हुन्छ नि त, तिम्रो कपडाको कुन कलर देखाउँछ अलिक फरक देखिन्छ कि डिस्प्ले चाहिँ।
अब मैले देखेको कुरा चाहिँ यो कुरामा चाहिँ म के भन्छु भने साथी, एज अ म कस्टमरको हिसाबले यदि मैले फोनै किनेको छैन अहिलेसम्म, आइफोनै चलाएको छैन भने त मलाई त त्यो कुरा त गाह्रो हो नि त साथी, मैले त छुट्याउन सक्दिनँ नि त आइफोनको डिस्प्ले कति उज्यालो हुन्छ, कति अँध्यारो हुन्छ, कतिको चल्छ, त्यो त मलाई थाहा हुन्न नि त है।
गाह्रो पर्छ, गाह्रो पर्छ। सबैले हो त्यही हो, त्यही भनेर चाहिँ त्यहीँ सँगसँगै अर्को फोन नि हुनसक्छ, एउटा मात्रै फोन बेचेर त एउटा पसल बस्दैन होला, एउटा पसलमा एउटा मात्रै फोन हुन्न होला।
अँ त्यही भएर त्यही भएर अर्को
सो कम्पेयर गर्ने, तिमी 13 किन्दैछौ नि, तर तिमीले कोसँग कम्पेयर गर्न सक्यौ, अब 16 प्रो म्याक्ससँग गर्न सक्यौ, हो त्यो हुन त्यस्तै कलर देखिनु पऱ्यो क्या होइन, त्यो भयो कि।
14 15 माथि सँग कम्पेयर गर्नु पऱ्यो।
फेरि 13को र प्रो म्याक्स 13कै सिरिजमा 13 र 13 प्रो म्याक्समा फेरि 13 प्रो म्याक्स चाहिँ यतापट्टि ओलेड एमुलेट भन्ने डिस्प्ले आउँछ नि त, यतापट्टि यिनीहरूको फेरि नर्मल डिस्प्ले हुन्छ कि।
अनि ए
हो त्यो डिस्प्लेले पनि फेरि फरक चाहिँ पर्छ, तर थाहा हुन्छ कि सेन्सहरू।
ए फरक पर्छ।
त्यो भयो। डिस्प्लेमा चाहिँ अलिकति अर्कै टपिकमा आफै बोलेर अथवा म आफैले दुई तिनवटा डिस्प्ले देखाएर चाहिँ त्यो भनौँला होइन। त्यो यदि पछि अब राम्रै यो कुरा सोध्यो भने त्यसमा अब अर्को पालि कभर अप गर्न गरौँला होइन।
अँ ओके।
अनि अब डिस्प्ले पछि चाहिँ तिमीले अर्को के हेर्छौ त?
मैले चाहिँ मेन हेर्ने भनेको त्यो पछि चाहिँ मैले देखेको कुरा चाहिँ मैले चाहिँ ब्याट्री हो। कस्तो भने मैले ब्याट्री चेक गर्छु, किनभने मेरो फोनहरूमा मैले अब हामीले त चेक गरिराख्ने आइफोनमा धेरै जस्तो मैले सुनिराखेको चाहिँ म नि एज हो, तर मैले आफैले सुनेको नि के हल्ला चाहिँ कस्तो भने आइफोनमा धेरै ब्याट्री टिक्दैन, त्यही माथि झन् चेन्ज गरेपछि त के हो के हो त्यो भन्ने सुनिरहेको छु।
ब्याट्री हेर्छ होइन। ठिक ब्याट्री चाहिँ अब हो
के हो यसको कुरा चाहिँ खास?
ब्याट्री चाहिँ अब कहिले अहिले चाहिँ अब एन्ड्रोइडहरूको फोनहरूमा चाहिँ तिम्रो नर्मली हेऱ्यो भने 6000देखि माथिको होइन, जो सबै चाहिँ 5000 6000देखि माथिको एमएच भन्ने थाहा तिमीलाई, मिली एम्पियर एमएच भनेर आउँछ नि, त्यो भनेको चाहिँ तिम्रो त्यो अनुसारले ब्याट्री ब्याकअप दिने हो।
ब्याट्रीको त्यो त अँ
जस्तै मेरो बाइक होइन, बुलेट 350, डट बाइक 250 भनेर स्कुटर 150 100 यस्तो हुन्छ नि, त्यो अनुसारको पावर दिने हो नि त।
अँ अँ अँ
त्यसरी नै ब्याट्रीको त्यो एमएच कति छ भनेर भन्दाखेरि चाहिँ हुने हो कि त्यो अनुसारको पावर दिने हो। अनि मान्छेले चाहिँ सबभन्दा फर्स्टमा के हेर्नुहुन्छ भन्दाखेरि चाहिँ के हेर्छ होला, ब्याट्रीको हेल्थ हेर्छ होइन।
हेल्थ हेर्छ, ब्याट्रीको हेल्थै हो नि हामीले हेर्ने।
ब्याट्रीको हेल्थ हेर्छ। अब त्यही अनुसार ब्याट्री हेल्थ हेरेर हेर्ने। अनि तिम्रो फेरि हेल्थ पनि हेर्नु पऱ्यो कि, हेल्थ हेर्न चाहिँ अब थाहा होला होइन, सेटिङ अब थाहा छैन भने चाहिँ जस्तो तिमीलाई त थाहा, अरूलाई थाहा छैन भने सेटिङ्समा गएर ब्याट्री होइन, ब्याट्रीबाट अनि ब्याट्री हेल्थ थिचेपछि चाहिँ त्यो आउँछ ब्याट्री हेल्थ।
अँ
अनि ब्याट्री हेल्थ हेरेर लिने। जस्तै अब कोही कोहीलाई चाहिँ ब्याट्री कम भयो भने सबभन्दा फर्स्ट नेपालमा चाहिँ म बाहिर जाने बेला पनि मैले फोन चाहिँ यसो मार्केट बुझ्नलाई चाहिँ फोन एक्सचेन्ज गर्नु गएको थिएँ कि, थाइल्यान्ड जाँदा सिङ्गापुर पनि ट्राई गरेँ होइन।
ए अँ
सबभन्दा फर्स्ट चाहिँ उतातिर तिम्रो यस्तो हेर्दैन कि साथी, के अरे मोडल नम्बर मात्रै हेर्छ कि।
के हेर्छु?
नेपालीहरू आउनुभयो भने चाहिँ डाइरेक्ट बेड तिमीले भने जस्तो फोन अन हेऱ्यो, यताउता हेऱ्यो, अनि क्यामेरा खोल्छ होइन, लक खोल्छ, लक सोध्छ बल्ल होइन।
अँ
लक सोधेपछि बल्ल के हुन्छ, लक सोधेर बल्ल हेल्थहरू हेर्ने, यताउता हेर्छ होइन। अनि स्टोरेज हेर्छ, अब कति जिबी हो के हो भनेर हेर्छ। नत्र बाहिर चाहिँ मोडल मात्रै हेर्दो रहेछ कि, त्यही अनुसारले भ्यालुएसन हुन्छ कि।
ए
यतातिर चाहिँ नेपालमा चाहिँ अब हेल्थ हेर्छ
मोडल हेरेपछि खास के थाहा हुन्छ र साथी? त्यो मोडल हेरेपछि यति सालमा बनेको यो यस्तो भनेर थाहा हुने हो कि?
होइन। त्यो चाहिँ सिरियल नम्बरै हेरेर हेर्नुपर्छ त्यो चाहिँ अनलाइनै।
अँ
तर अब तिम्रो अब हिसाबमा चाहिँ म अब तिम्रो सबभन्दा सजिलो है, सबैजनालाई सबभन्दा सजिलो भनेको चाहिँ 17 आयो नि त अहिलेको, किनभने आइफोनले चाहिँ एक वर्षमा एउटा मोडल निकाल्छ कि, जस्तै अहिले 17 छ होइन, अब तिमीले त्योभन्दा तलको 16 होइन, 15, 14, 13 भयो।
ए ए अँ बुझेँ बुझेँ। अँ
13 भनेको कति वर्षको भयो रहेछ? 5 वर्ष भयो अलमोस्ट।
5 वर्ष भयो।
त्यसरी बुझ्ने हो, त्यसरी बुझ्ने हो कि। अनि मोडल नम्बर भन्दाखेरि तिमीले चाहिँ अर्को तिमीले भन्न
मैले खोजेको चाहिँ सिरियल अँ अँ
तिमीले भन्न खोजेको चाहिँ सिरियल मोडल नम्बर त्यहाँ हेर्छ नि, त्यो भनेको अब एमबाट सुरु भयो भने चाहिँ ब्रान्ड न्यू भनेर आउने हो कि अरे होइन।
ए अँ
अनि एपबाट आयो भने रिफर्बिस भनेर आउँछ होइन।
रिफर्बिस भनेको चाहिँ हाम्रो केही चेन्ज भएर आएको सेट हो।
रिफर्बिस भनेको चाहिँ त्यस्तो सेट हो। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि मैले यो भिडियो पहिला पनि भनेको छु, टिकटकहरूमा चाहिँ मिठो भाइरल भएको थियो कि त्यो नि, मिलियन चाहिँ पुगेको।
अँ उम्,
त्यो भनेको चाहिँ जस्तै तिम्रो एक वर्ष तिमीलाई नयाँ फोनमा त एक वर्ष वारेन्टी आउँछ, थाहा नि होइन, एक वर्ष वारेन्टी आउँछ।
अँ अँ
के हुन्छ तिमीलाई एक वर्ष तिमीलाई वारेन्टी दिएपछि लु सबैकोमा समस्या नआउला, कसैकोमा समस्या आयो है, एकजनाकोमा समस्या आयो, तिमीलाई एक वर्ष वारेन्टी भएपछि तिमीलाई के भयो, त्यो फोन बन्दै बनेन अरे के, जस्तै बन्दै बनेन भनेपछि तिमीलाई त वारेन्टी भएपछि तिमीलाई त अर्को दिनु पऱ्यो, कम्पनीले त दियो तिमीलाई के दियो, नयाँ दियो होइन।
उम्, उम्, उम्।
नयाँ दिएपछि चाहिँ तिमीलाई दिएको मोडल फेरि के हुन्छ, तिमीलाई एमबाट दिन्न के,
ए एफबाट दिन्छ त्यो।
एपबाट भनेको चाहिँ अझै त्यो तिम्रो फोन छ नि जुन, अब त्यसलाई बल्ल एप बनाउने हो कि, रिफर्बिस बनाउने हो कि।
ए
तिम्रो फोन त फेरि सजाएर त राख्दैन नि त, उसले त केही न केही गरेर रिपेयर गरेर त दिन्छ।
राख्दैन।
त्यो चाहिँ रिफर्बिस टाइपको पऱ्यो कि। रिफर्बिस भने त्यो भएर पुरा तिम्रो अब तिमीले चलाउँदा त स्क्र्याच स्क्र्याच भयो होला, त्यसलाई सबै चिज कपडा सपडा फेरेर नयाँ दिँदाखेरि चाहिँ रिफर्बिस भनेर आउने हो होइन।
अँ अँ नयाँ। अच्छा अच्छा।
त्यो चाहिँ कति त्यसरी बनाएको भयो। अहिले आजभोलि चाहिँ एमबाटै सुरु भएको हो, रिफर्बिस हुँदैन भनेर लिँदाखेरि पनि रिफर्बिस कसरी पर्छ भन्दाखेरि पार्ट्सहरू छुट्टै किनेर ल्याउँछ होइन, पार्ट्सहरू छुट्टै किनेर ल्याउँछ अनि एसेम्बल गर्छ कि आफै। एप्पलको एसेम्बल नभएर जस्तै मैले पार्ट्स ल्याइदिएँ बाहिरबाट होइन, डिस्प्ले ल्यायो, हाउजिङ ल्यायो, ब्याट्री ल्यायो, अनि पार्ट्स ल्याउने, असेम्बल गरिदिने, अनि स्टिकर सिस्टिकर टाँसेको हुन्छ नि, कति नयाँ नयाँ फोनहरूमा यस्तो स्टिकर टाँसेको हुन्छ नि।
भन्नाले ए त्यो भित्रको पार्ट्सहरू आफू आफू लिएर आएर अनि एसेम्बल आफैले गरिदिने। अच्छा अच्छा, अँ।
एप्पलको तिम्रो जेन्युन फोनमा चाहिँ जस्ट यहाँ मात्रै व्हाइट पेपर हुन्छ, बाहिर सिल हुन्छ नि त, त्यति मात्रै हो कि। तर जुन रिफर्बिस बनाएको हुन्छ नि, बट्टै फरक हुन्छ होइन, त्यो कुरा चाहिँ पछि देखाउँला, बट्टा छुट्टै यस्तोमा स्टिकर एमबाट
ए अहिले भनेपछि एमबाट सिरिज हामीले जुन एमबाट नयाँ आएको मोडल नयाँ आएको भन्छ, रिफर्बिस नभएको मान्नेमा धरी रिफर्बिस पर्छ भनेपछि एमबाट आएकोमा धरी सुरु त्यो ए।
एमबाट भएको हुन्छ। त्यो भयो रिफर्बिस, त्यो भयो क्या। जस्तै तिमीलाई मैले त्यो कम्पनीले अर्को फोन दिन्छ नि, अर्को फोन चाहिँ एनबाट स्टार्ट हुन्छ कि, एनबाट स्टार्ट भएको चाहिँ रिप्लेस भन्छ कि, तिमीलाई रिप्लेस गरेर अर्को फोन दिएको हुन्छ नि, हो त्यो चाहिँ उस भयो क्या।
त्यो चाहिँ हाम्रो के एनबाट भन्नाले त्यो गर्ने बेलामा चाहिँ हाम्रो भित्रको बोर्डदेखि सबै नयाँ रिप्लेस गरिदिने हो।
एनबाट भने चाहिँ त्यो रिप्लेस होइन, उसै नयाँ फोन दिने हो, तर कम्पनीले चाहिँ भोलि चिन्नको लागि चाहिँ रिप्लेस दिएको हो भनेर चाहिँ तिनीहरू अब इन्ट्री वाइज हुन्छ।
ए उनीहरूको डाटाको लागि।
उनीहरूले चाहिँ पहिल्यै त्यो गरेर राखेको हुन्छ कि वारेन्टीमा आएकोलाई चाहिँ यो दिने भनेर। अब कति चाहिँ अब रिपेयर गरेर दिन नि मिल्छ वारेन्टीमा, जस्तै क्यामेरा चल्यो भने चाहिँ अर्को क्यामेरा हालिदिन्छ क्या अरे, तर तिम्रो फोनै अन भएन, जे गर्दा नि बनेन भने चाहिँ तिमीलाई त अर्को दिन्छ।
अच्छा अच्छा।
जस्तै तिमीलाई त सर्टेन टाइममा दिनु पऱ्यो, एक महिना म्याक्सिमम् लाग्यो 2 हप्ता 3 हप्ता भन्छ जेनेक्सको कुरामा चाहिँ, तर अब धेरै टाइम लाग्यो भने त तिमी त कुर्दैनौ नि त, हो त्यो भएर चाहिँ त्यो टाइमको लागि त्यो उसमा चाहिँ के अरे उस गर्छ कि तिमीलाई अब अर्को दिन्छ नि त, हो त्यसलाई चाहिँ रिप्लेस भनेर देखाउने हो।
अँ।
अनि अर्को फेरि आजकल देखायो होला तिमीले, अब कोही कोही गोल्ड कलरको बनाउँछ नि, गोल्ड कलर जस्तै अब मलाई यहाँ यो एप्पलको साटोमा अथवा एप्पललाई छोपेर ग्याजेट प्लसको स्टिकर हाल्न मन पुरै के स्टिकर टाँस्ने होइन है साथी, हाउजिङै ग्याजेट प्लसको बनाएर ल्याउन मिल्यो।
अँ, त्यो अँ।
अथवा तिमी विनोद छ भने विनोद होइन, मिस्टर विनोद लेख्न मन लागेर होइन, एके मेजर लेख्न, यस यस हो हो त्यो भनेको चाहिँ पर्सनलाइज भन्छ कि।
अच्छा अच्छा, त्यही भएर त्यो गोल्ड प्लेटेड यताउता त्यो सबै त्यही हो।
त्यो फेरि केबाट स्टार्ट हुन्छ होला, पीबाट स्टार्ट हुन्छ कि मोडल नम्बर चाहिँ, बुझ्यो?
ए पर्सनलाइज हो र बीबाट स्टार्ट गर्ने।
त्यसरी हुन्छ, त्यस्तो हुन्छ हेर।
अँ मैले बुझेँ, एनबाट नयाँ दिने न्यू डिभाइस भयो, त्यसले रिप्ले उस भनेर।
एन भनेको रिप्लेस हुन्छ, एफबाट आयो भने चाहिँ रिफर्बिस हुन्छ।
अँ
त्यो किन बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीले ब्रान्ड न्यू भनेर चाहिँ नि रिफर्बिस यो लिन हुन्न भन्ने होइन कि, तर तिनीहरूलाई चाहिँ धेरै पैसा पर्दैन नि त, हो त्यो अनुसार कम प्राइसमा अलिकति
अँ। भ्यालु कम हुन्छ तिनीहरूको।
कम तिर्ने क्या, त्यसको लागि मात्रै भन्नु खोजेको। त्यो लिनै हुन्न भन्ने नि हुन्न, तर चाहिँ जुन ब्रान्ड न्यू डिभाइस जस्तो चाहिँ तिनीहरू चाहिँ अलिकति, किनभने हस्पिटल गएर आएको मान्छे चाहिँ अलिक बिरामी भइराख्ने मान्छे चाहिँ धेरै धेरै हेल्दी हुँदैन होइन, त्यस्तै हो फोनको उसमा कुरामा पनि होइन।
ओके, मैले अनि म हामी त अन्त यता आइसक्यो साथी यो कुरामा होइन, अब यो यता डिभाइसको हामी त यता सिरियल नम्बरतिर आइपुग्यो। मैले अघि हामी त ब्याट्रीमा थियो नि त साथी, मलाई ब्याट्रीको बुझ्नु लागेको मैले एज अ म सिधै हो कि म customer as a genuine customer भन्दा मैले ब्याट्रीको हेल्थ हेर्छु होइन।
हो हेल्थ हेऱ्यो
अनि ब्याट्रीको हेल्थ के हुन्छ साथी, आइफोनको चाहिँ कम भएर अलिक उस भएर कोही कोहीले के हुन्छ नि, अब आइफोनको त 100बाट घटेपछि सतत्तै घट्छ अरे, अनि ब्याट्री यदि रिप्लेस भयो भने यदि रिप्लेस ब्याट्री 100% हुन्छ नि त, कोही कोही त्यस्तो भएर मानव त्यो भयो भने त्यो लिनै नहुने हो कि?
लिन नआउने भन्ने हुँदैन।
अँ।
अब तिमीले देखिरह होला, सुने होला कतै चाहिँ बुस्ट गरेको भनेर भन्छ नि,
ए अँ, बुस्ट गरेको मैले सुनेको थिएँ साँच्ची, के हो आजभोलि चाहिँ बजारमा 100% ब्याट्री बुस्ट गरेर बेच्छ अरे यताउता।
बुस्ट जस्तै अब तिम्रो कुरै सुनौँ बुझौँ न, जस्तै अब अहिले चाहिँ लो तिम्रो यदि 17 प्रो म्याक्सहरू त अब कोही कोहीको घट्यो होला होइन, 99 भयो होला।
अँ अँ
मेरो नि इभन अहिले अब मैले कति 5-6 महिना चलाएँ होइन, 5-6 महिना मेरो 100 छ, कोही कोही 2-3 महिनामै 99 हुन्छ कि।
अँ।
त्यो हिसाबमा चाहिँ अब अहिले मार्केटमा कहिले कहिले 13 प्रो म्याक्सहरू त अब कति भयो, 13 प्रो म्याक्सहरू आएको भनेको 5 वर्ष 4-5 वर्ष भयो नि त होइन।
ए पहिलाको मोडलहरू अँ
त्यो मोडलहरूमा पनि कति देखिन्छ, कोही कोहीको त 100 देखिरहेको छु कि मैले कि होइन।
5 वर्षसम्म नै 100 भन्ने कुरा त हुँदैन, त्यसले जति कम चलाए पनि।
हुँदैन हो त्यो भनेको हो त्यो। अब तिमी त्यसरी बुझ्नु पऱ्यो कि, जस्तै तिमीले सेटिङमा हेऱ्यौ ब्याट्री रिप्लेस देखेन, हेल्थ हेर्छ 100% होइन, हो यो चाहिँ बुझ्नुपर्छ फेरि साथी।
ए अँ
अनि भनेको चाहिँ त्यो कुछ लोचा है होइन, दालमा कुछ काला है भने जस्तो त्यो चाहिँ लोचा छ त्यसमा, तिमीले हेल्थ बढाएको रहेछ भने बुझ्नु।
यदि यदि भनेपछि मैले चाहिँ अब आइफोन मानौँ जस्तै आउन मोडल बन्द भइसकेको आइफोनहरू अलिक पुरानो टाइपकोहरूमा चाहिँ 100% ब्याट्री हेल्थ देख्यो भने चाहिँ मैले त्यसमा शङ्का गर्न मिल्यो।
यस यस अब फेरि 13 चाहिँ अहिलेसम्म नयाँ पाउँछ है, कतै कतै स्टक भएको, अहिले चाहिँ लगभग स्टक क्लियरेन्स भइसक्यो।
अँ, अँ,
तर कतै कतै रहेछ भने त त्यो त फेरि एक महिना मात्रै चलाउँदाखेरि बेचेको होला रे, बेचेको होला भन्दाखेरि बेचेको रहेछ भन्दा 100% हुने भयो। हो त्यो अवस्थामा फेरि तिमीलाई शङ्का गरेर त्यो भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सेटिङ्समा गएर त्यो तिम्रो अब जस्तै वारेन्टी रहेछ भने एक वर्ष भएन भने चाहिँ यहाँ अबाउटमा चाहिँ तिम्रो वारेन्टी कति रहेछ भनेर देखिन्छ क्या साथी।
अँ,
यो भनेको चाहिँ वारेन्टी देखिएपछि चाहिँ के हुन्छ, यो एक वर्ष भएन रहेछ है, एक वर्ष नभएको भने त 100% नै हुने भयो नि त, 100 नहोला 99 95 होला अरे, हुने भयो।
अँ, वारेन्टी बाँकी भएको फोनको चाहिँ हुन्छ।
यो चाहिँ तिमीले जति चलायो जति उस गर्दै गयो त्यसरी नै ब्याट्री हेल्थ घट्दै जाने कुरा हो यो भयो।
ब्याट्रीको कुरा बुझ्यो होइन, अनि मोडलको पनि कुरा बुझ्यो, स्पेस फिक्स के अरे के भन्छ अरे स्टोरेज कति छ के भनेर पनि बुझ्छौ होइन, त्यो अनुसारले अब ब्याट्रीको कुरा बुझ्यो होइन।
बुझेँ।
त्यही भएर चाहिँ अब पुरानो मोडलमा पनि हेल्थ राम्रो धेरै देखेछ भने चाहिँ ब्याट्री अब बुस्ट गरेको हो अथवा ब्याट्री चेन्ज गरेको हो भनेर बुझ्नु पऱ्यो।
अँ,
अनि फेरि अब ब्याट्री चेन्ज गर्दैमा लिनै नहुने भन्ने चाहिँ हुँदैन।
लिनै नहुने भन्ने चाहिँ हुन्न।
ब्याट्री हेल्थहरू कस्तो के अरे ब्याट्री चाहिँ कस्तो फेऱ्यो भन्ने कुरा हुन्छ। अनि ब्याट्री फेरेपछि चाहिँ एउटा याद गर्नुपर्ने कुरा चाहिँ अब मान्छेहरूले चाहिँ कस्टमरहरूले चाहिँ मान्छेहरूभन्दा अलिक नराम्रो सुनेको के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ब्याट्री चाहिँ अब यति खोल्दा यत्तिकै फेर्न मिल्दैन नि साथी होइन। ब्याट्री फेर्नलाई अथवा ब्याट्री बुस्टै गर्नु पर्दाखेरि पनि के गर्नुपर्छ भन्दाखेरि फोन त अन गर्नुपर्छ, फोन अन गर्नुपर्छ, अनि त्यसपछि चाहिँ पानीबाट जोगाउनु पऱ्यो। एक कुरा त आइफोन वाटरप्रुफ होइन होइन, कतिजनाले चाहिँ अब वाटरप्रुफ कति कतिले चाहिँ वाटरप्रुफ हो भनेर चाहिँ पानीमा हालिदिन्छ नि त, पानीमा डुबाउनु चाहिँ हुँदैन सकभर चाहिँ।
ए अँ, त्यो कुरा मैले अघि नै त्यो सुनिरहेको थिएँ हो। पानीमा डुबाइराख्ने।
अब वाटर रेजिस्टेन्स र वाटरप्रुफमा चाहिँ फरक छ, मैले कति कुरा कति भनिराखेको छु। अब नयाँ हुनुहुन्छ भने चाहिँ वाटरप्रुफ भनेको चाहिँ पुरै पानी सानीमा बाल भन्ने हुन्छ होइन, वाटरप्रुफ भएको अरे जतासुकै हालौ, जतिसुकै अन्डर डुबाउ, कति जतिसुकै 4-5 दिन राख त्यस्तो हुन्छ कि। वाटर रेजिस्टेन्स भनेको चाहिँ स्प्ल्यास क्या, तिम्रो जस्तै अब पानी छ्यास तिम्रो छ्यासै डुबिहाल्छ भने निकाल्दा खासै फरक परेन, त्यस्तोहरू हुन्छ।
जस पानी तर्काउँछ त्यसले हल्का।
अथवा वाटर के अरे आइपी रेटिङ हुन्छ कि, आइपी रेटिङ अब तिनीहरूको अब भाषामा होइन कति मिनट कति मिटर तल डुबायो भन्ने कुरामा फरक पर्छ कि।
के 1.5 1 2 3 त्यस्तरी हुन्छ रेटिङ?
त्यसरी हुन्छ। कति कति उसमा कति जस्तै अब तिम्रो फोन कहिले कहिले डुबेर तिमीले ल स्विमिङ पुलमा डुबायो अरे होइन, तिमीले झ्याप्पै थाहा पाएर झ्याप्पै निकाल्यो भने खासै प्रब्लम भएन कि होइन, प्रब्लम भएन। तर अब तिम्रो फोन तिमी यता चिल हान्दै थियौ दारू खाँदै होइन, स्विमिङ पुलमा भयो त फोन हराएको ल 1 घन्टा 1.5 घन्टा भएछ भने चाहिँ थोरैमा डुबे पनि जस्तो तिम्रो बाल्टीमै डुबेछ भने पनि धेरै टाइम डुबेपछि त भित्र पुग्ने भयो नि त, हो त्यो भयो कि।
गयो फोन।
त्योहरू चाहिँ रेटिङ सिस्टम आइपी रेटिङको त्यो हुन्छ कि वाटरप्रुफको उसमा चाहिँ सवालमा चाहिँ वाटर रेजिस्टेन्स मात्रै हो कि। त्यो जस्तै तिमी नयाँ फोन छ भने चाहिँ तिमी अब पानी पर्ने सिजन छ, पहिला पहिला जस्तो प्लास्टिक खोजिराख्नु परेन है साथी कि, अब नर्मल चिसो छ पानी छ भने चाहिँ त्यो यत्तिकै लिएर हिँड्ने नै भयो खासै चाहिँ।
भनेपछि बुझेँ बुझेँ।
अनि डुबाउनु चाहिँ भएन कि सब। कतिजनाले अन्डर वाटर एउटा फोटोको लागि एउटा भिडियोको लागि हाल्छ। 13 प्रो म्याक्सहरूमा त्यो ग्रिन स्क्रिन वाइट स्क्रिन आएको छ नि, त्यो के छ भने सबै त्यही हो कि साथी। मान्छेले डुबाएको डुबाएन भन्छ होइन, हो त्यो भनेको सबै यो उसो हो कि यो वाटरप्रुफ भनेर हाल्छन्, त्यति बेलै प्रब्लम आउँदैन, अलिअलि देखिन्छ।
ए अँ, फोन ब्ल्याङ्क भयो, ग्रिन आयो लाइन, त्यो भयो भने त्यो हो। अँ,
अनि पछि अपडेटले के आइओएस अपडेट भने नि मैले अघि नै भनेँ, एप्पलको आइओएस अपरेटिङ सिस्टमै खतरा हुन्छ भनेर चाहिँ तिम्रो त्यसले सिस्टमले थाहा पाइदिन्छ कि तिम्रो, त्यही भएर चाहिँ ग्रिन आउने वाइट आउने, अब 14मा पिङ्क कलर आउने यस्तो यस्तो आएको छ कि। त्यही भएर चाहिँ सकभर नडुबाउने। अनि बुस्ट गरेको रहेछ भने चाहिँ अब वाटरबाट जोगाउनु पऱ्यो, ब्याट्री चेन्ज गरेको रहेछ भने अब पानीबाट जोगाएर हेर्नु पऱ्यो।
भनेपछि त आइफोन सुरुमा किन्दै नै वाटरप्रुफ होइन, वाटर रेसिस्टेन्ट हो होइन।
होइन होइन तिम्रो नयाँ नै हो
अब त्यो माथि झन् केही चिज फेर्नलाई यदि खोलेको रहेछ भने त त्यो कुरा त झन् त्यो त हुँदै हुने होइन होइन भनेपछि त होइन।
गयो। त्यो भनेको चाहिँ तिम्रो अब ब्याट्री बुस्ट गरेको छ भने पनि खोलेको जोगाउनु पऱ्यो, अथवा हामीले चाहिँ के कुरामा यो कुरा निस्केको भने चाहिँ ब्याट्री चेन्ज गरेको चाहिँ लिनै हुन्न भन्ने छैन कि लिने, तर अब ब्याट्रीमा चाहिँ तिम्रो वारेन्टी खोज्ने होइन, वारेन्टी पायो भने अझै राम्रो भयो नि त होइन र, वारेन्टी पायो वारेन्टी पायो त्यस्तो राम्रो हुन्छ क्या, त्यही हो, त्यो भयो होइन।
राम्रो ब्याट्री फेरेको हुनु पऱ्यो। ओके ओके।
ब्याट्री चाहिँ त्यही हो तपाईँहरूको उसमा पनि पानी चाहिँ अब जोगाउनु पऱ्यो। अनि ब्याट्री नै चेन्ज गरेपछि लिन हुन्न भन्ने चाहिँ छैन, भरे झन् वारेन्टी पायो तिमीले 6 महिना वारेन्टीवाला हुन्छ कोही होइन, कोहीले 1 वर्ष देला अरे ब्याट्रीमा क्या टिकेन भने होइन, अथवा ब्याट्री फुल्यो भने त्यस्तोहरूमा वारेन्टी देला अरे, त्यो चाहिँ तिमीले बुझ्यो भने झन् अझै खासमा एक्स्ट्रा पोइन्ट आयो। त्यस्तो तिम्रो बुस्ट गरेको जस्तै कुनै 13 प्रो म्याक्सहरूमा अहिले पाउने भनेको म्याक्सिमम् भनेको 85 के रियल जेन्युन हेल्थ भनेको एकदम राम्रो तरिकाले चलायो भने 85, नत्र 80 एबभै हुन्छ कि 80को उसमा 80भन्दा तलै पायो भने बरु तिम्रो 79मा सर्भिस जान्छ होइन, 80सम्म तिम्रो 80% देख्छ, तर 80भन्दा तल भएपछि चाहिँ जुनसुकै मोडलमा पनि अब ब्याट्री चेन्ज गर्नुपर्छ भने चाहिँ त्यहाँ नोटिफिकेसन आएको हुन्छ कि
ब्याट्रीको। ए, 80 मुनि 80 बिलो भयो भने चाहिँ त्यहाँ नोटिफिकेसनै सर्भिस भनेर आएको हुन्छ माथि हेल्पमा चाहिँ।
सर्भिस हो त्यो हुन्छ है।
ए
अनि त्यो भनेको चाहिँ अब ब्याट्री भनेको मतलब चाहिँ मैले बरु 79%को लिऊ होइन 13 प्रो म्याक्स अथवा जुनसुकै मोडल, त्यो भनेको जेन्युन हेल्थ हो कि साथी। तर यता 95 भयो 90 प्लस भयो भनेर चाहिँ पुरानो मोडललाई बढाएको चाहिँ नलिऊ, बरु कि फेरेकै लिऊ फेरेकै लिऊ त्यस्तो भनेको कि।
बुस्टेड भन्नु चेन्ज फेरि। ए, बुस्टेड चाहिँ एकदम भनेपछि सबैभन्दा नराम्रो चाहिँ बुस्टेड भयो।
बुस्टेडमा चाहिँ एकदम नराम्रो हुन्छ।
त्यो बुस्टेड चाहिँ खास अहिले उस गरेर मिन्स स्क्यामै भनौँ न त, यो त एक हिसाबले त स्क्यामै हो नि त होइन र?
अनि त्यो चाहिँ एउटा राम्रो देखाउनु, जस्तै अब लितपोतो पारेर मेकअप सेकअप गरेर राखे जस्तो, त्यस्तो भयो।
मेरो दाग दाग छोपे जस्तो भयो होइन त्यो त आफ्नो त्यो।
त्यो भयो। त्यही भएर चाहिँ त्यो बुस्टेडहरू चाहिँ सकभर नलिने होइन, लियो भने नि। अनि फेरि बुस्टेडमा चाहिँ प्रब्लम चाहिँ अब डाइरेक्ट सुई लाए जस्तै हो नि त हिसाबमा, हामी चाहिँ सुई लागेको भन्छ हाम्रो भाषामा, टेक्निकल भाषामा चाहिँ। त्यो फुल्लिन जान्छ कि स्वेलिङ हुन्छ त्यो ब्याट्रीहरू कतिमा चाहिँ, सबैमा नहोला, कोही कोहीमा स्वेलिङ भएपछि चाहिँ डिस्प्ले माथि आइदिन्छ कि, अनि त्यसले चाहिँ भोलि डिस्प्लेको के हुन्छ अरू समस्या, के अरे ब्याट्रीले गर्दा डिस्प्ले फुट प्रब्लम आइदिन्छ कोही बेलामा पड्केला अरे होइन। ब्याट्री फुल्लिएको लियो भने चाहिँ पड्किने चान्सेसहरू चाहिँ धेरै हुन्छ। अनि बुस्ट गरेको फोनहरूको चाहिँ ब्याट्री चाहिँ फुल्लिन्छ क्या छिटो, त्यो हुन्छ क्या भनेर चाहिँ। त्यही भएर चाहिँ सबभन्दा पुरानो मोडलको धेरै हेल्थ छ भने चाहिँ चेन्ज गरेको छ भने it's okay होइन। आजकल त सेल चेन्ज गरेर ल्याउँछ पुरानो टिप्स हालेर, त्यो छ भने ओके। तर अब बुस्ट गरेर राखेको छ भने चाहिँ नलिँदाखेरि अथवा कम प्राइस तिर्ने कि, जस्तै तिम्रो ब्याट्रीमा अब तिम्रो 2-3 महिनामा फेरि ब्याट्री फेर्नुपर्छ भने चाहिँ ब्याट्री नयाँको ब्याट्रीको उस पैसा किन तिर्छौ त नि, ब्याट्री घटाएको कम प्राइस लिने कि भोलि ब्याट्री फेर्न पाओस् त्यो पैसाले।
मैले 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 बुझेअनुसार, अब साथीले बुझाएअनुसार चाहिँ, मैले बुझेअनुसार पुरानो मोडलमा चाहिँ बरु चेन्ज भनेको बरु चेन्ज भनेर ब्याट्री चेन्ज भनेर नयाँ बरु होइन 100% नयाँ चेन्ज भनेर बरु त्यो लिन मिल्यो।
मिल्यो।
तर पुरानोमा 100% देख्यो जेन्युन हो पुरा, यो त खोलेकै छैन, ब्याट्री चेन्ज होइन भन्यो भने हामीले विश्वास गर्नु अलिकति त्यसमा चाहिँ रिक्सै भएन भन्छ हाम्रो।
भएन भएन भएन। अब व्यापारीहरूले त अब होइन भनिदिन्छ होइन, सबैजना सबैजना ग्याजेट प्लसको दाइ जस्तो हुँदैन होइन।
जस त्यो कुरामा चाहिँ हामीले चाहिँ अलिकति फेरि सोचेरै उस गर्नुपर्ने भयो त्यो कुरा चाहिँ।
एडभर्टाइज। म त जेन्युन कुरा गरिदिन्छु होइन, किनभने एक दिनको व्यापार चाहिँ मैले सोच्दिनँ नि सधैँ होइन।
Okay okay, thank you so much है साथी यो कुरा चाहिँ। अँ
त्यस्तो सबैलाई थाहा होला, अब कतिजनाले मसँग लिनुभएको छ, मसँग फोन लिनुभएको छ भने त अब सबैलाई थाहा होला त्यो कुरा चाहिँ होइन। एक दिनको व्यापार गरेर हुँदैन, सधैँलाई फेरि फेरि आओस् कि होइन। एक एक तिमीले लगेपछि तिमीले अर्को साथी ल्याओस् होइन, त्यसरी सोध्छु मैले चाहिँ एक हिसाबमा, त्यही भएर।
अँ अनि यो आइफोनमा चाहिँ मैले धेरै केसहरू सुनिरहेको हुन्छु, मैले देखेँ अब मिन्स मेरै साथी पनि एउटाको भइरहेको थियो अस्ति भर्खरै नै भयो। आइफोन चाहिँ यो हराएपछि खास के हो साथी? पाएको मान्छेले फेरि उता बेचेर त्यो नयाँ डिभाइस यसरी चलाउन मिल्छ कि उसले? जस्तै एन्ड्रोइडहरूमा त सुनिरहेको हुन्छु नि त तिम्रो।
एन्ड्रोइड चाहिँ तिमीले भनेको चाहिँ अब हराएपछि चाहिँ के हुन्छ भन्ने कुरा। अब हराएपछि चाहिँ पाउने चान्सेस चाहिँ अलिकति नेपालको सिनेरीमा कमै छ, अथवा विदेशतिर पनि हरायो भने चाहिँ खासै पाउँदैन होइन।
के हुन्छ खास त्यो कुरा चाहिँ? अँ
किनभने चाहिँ अब टाढा टाढा होला अरे कोही, अनि कोही चाहिँ अब मेन चाहिँ आइफोन कुरै त्यस्तो कि साथी, अब अलिकति महँगो चिज लग्जरियस चिज भनेपछि चाहिँ जस्तै भेट्ने मान्छेले नि उसलाई कामै हुँदैन होइन। लक भएपछि चाहिँ फाइन्ड my device भन्ने हुन्छ क्या, आइक्लाउड लक, त्यो लक चाहिँ तिम्रो एन्ड्रोइड जस्तो सजिलो तरिकाले खुलिन्न।
अँ
आजकल बाइपास साइपास त आयो, त्यो हिसाबमा चाहिँ अब त्यो चाहिँ बाइपास नि आयो, तर पनि बाइपास भन्ने हुन्छ कि जस्तै तिम्रो अब बाइपास भनेको चाहिँ तिम्रो यदि तिम्रो फोन तिमीले नहराइकन तिम्रो लक बिर्स्यो भने पनि रिसेट गरेर तिम्रो त्यो कोड फाल्नु पऱ्यो नि, त्यो हिसाबमा तिमीले एप्पल आइडी पासवर्ड थाहा भएन भने तिम्रो फोन पनि त्यो भेटेको सरह भयो कि।
ए बाइपास भन्नाले के हो खास बाइपास? उम्,
जस्तो तिमीले त्यो तिम्रो आइडी नहानुन्जेल खुल्दैन, जस्तो तिम्रो घरमा मेरो चाबी लगेर खोलेर भएन नि त, त्यस्तो हुन्छ कि।
अँ
त्यही भएर चाहिँ भेटेर पनि भेट्ने मान्छेलाई पनि ठिक भएन, हराउने मान्छेको त यत्तिकै सत्यानाश होइन, भेट्ने मान्छेले पनि खासै त्यो काम लाग्दैन आइडी बिना चाहिँ होइन। अब भोलि भोलि बाइपास गरेर नि हुन्छ भन्छ, तर बाइपास सबैको बाइपास होइन, सब अहिलेसम्म चाहिँ अब पुरानो मोडलहरूमा चाहिँ सिम नै चल्ने आएको थियो, अहिले चाहिँ अब 11देखि माथिकोमा चाहिँ अब सिम चल्ने नि भएको छ अरे अहिले, तर पर्मानेन्ट रूपमा चाहिँ हुँदैन, अब प्रब्लम आइरहेको छ अब होइन।
बाइपास गऱ्यो भने चाहिँ के एज अ सबै सिम सिम चल्ने सबै चल्छ?
तर मेनली चाहिँ धेरै जसोले चाहिँ त्यो हेलो मोडमा बस्छ नि, तिम्रो हेलो के अरे नेक्स्ट नेक्स्ट रिसेट गरेपछि चाहिँ ल्याङ्ग्वेज चेन्ज गरेर लोकेसन के अरे कन्ट्री चेन्ज गरेपछि चाहिँ हेलो मोडमा जान्छ।
अँ अँ सुरुमा त्यो डिभाइस अन गर्दा।
त्यसमा चाहिँ तिम्रो आइडी जस्तै ओनरकै पहिलाको ओनरको नाम आइडी पासवर्ड हान्यो भने चाहिँ खुल्यो के अरे, नत्र तिम्रो आइडी हानेर नि हुँदैन, नयाँ बनाएर नि हुँदैन क्या, त्यस्तो हुन्छ।
अँ, अँ,
त्यो भनेको चाहिँ हराउने मान्छेकै हुनु पऱ्यो, त्यो चाहिँ आइक्लाउड लक भयो होइन, त्यो भयो।
ए आइक्लाउड लक भनेको त्यो हो। ए,
अनि त्यो भएर चाहिँ फेरि भेट्ने मान्छेलाई नि खासै त्यो चाहिँ काम लाग्दैन। त्यही भएर चाहिँ बरु नेपालको सिनेरीमा चाहिँ अब मान्छेले चाहिँ भेटे बित्तिकै सिमहरू निकालिदिने होइन, त्योहरू गर्नुहुन्छ, त्यो चाहिँ एकदम छ हो, एकदम एकदम यहाँ साथी उसलाई कामै लाग्दैन क्या, कामै लाग्दैन।
त्यही त नि हामी नेपालीहरूको बानी चाहिँ त्यो चाहिँ साह्रै थर्ड क्लास देखाउँछ है बानी चाहिँ। कमसेकम अब त्यो आफूलाई नै काम नलाग्ने भएपछि त एज अ फोन गरेर उस गरिदिए पनि त राम्रो हुने हो नि त है।
एउटा ह्युमेनिटी होइन, मानवता।
त्यो चाहिँ मैले मेरै साथीको केसमा नि मैले त्यो दुईचोटि मैले सुनिभएको क्या साथीहरूको होइन, फोन हरायो, फोन गर्छ एकछिनपछि स्विच अफ। त्यो त अब त्यो त त्यो मान्छे दिने मान्छेको नियत राम्रो होइन नि त, त्यसले दिन्न भनेर थाहा हुन्छ नि त, थाहा हुन्छ नि त, उसले कल ब्याक गर्छ।
एकछिनमै स्विच अफ भयो। होइन होइन, दिने मान्छेले त पहिल्यै थाहा हुन्छ कि।
तर हामी नेपालीहरूमा अघि साथीले भने जस्तो नेपालको सिनारीमा चाहिँ अलिकति त्यो पाएपछि चाहिँ के के न त्यो सुने हिरा मोती पाए जस्तो अब आइफोन भन्ने बित्तिकै हिँडै गर्छ नि त।
नेपाली त्यही भएर चाहिँ तपाईँहरू भेट्नु भएछ भने पनि अब भरु तपाईँलाई त्यस्तै पैसा चाहिन्छ भने चाहिँ फोन उठाउनुहोस्, मैले फोन भेटेको छु। अब मेन कुरा तपाईँले फोन भेटेर त भाइ तपाईँको भाइ बहिनी कसको फोन उठाएर फोन भेट्यो यो ठाउँमा छु लिन आउनुहोस् भन्यो भने चाहिँ सबभन्दा बेस्ट होइन, मानव त जीवित छ अहिलेसम्म भन्ने हुन्छ, सबभन्दा बेस्ट भयो, तपाईँ एकदम गुड मान्छे भयो के अरे। यदि तपाईँले अब 17 प्रो म्याक्स भेट्यो भने त लोक एक हिसाबमा त खुल्छ कि भन्ने भएर यदि लोभ नै लाग्छ भने चाहिँ बरु खुल्दै खुल्दैन, यति कुरा चाहिँ याद खुल्दै खुल्दैन होइन, लेटेस्ट मोडलहरू झन् होइन खुल्दै खुल्दैन। अनि भोलि अब उसले पुरा पुलिस केसै गरे भने पनि भोलि समातेर तपाईँको सिम हाल्ने बित्तिकै समातेर झन् उल्टो मामा घर जान पर्ला होइन। त्योभन्दा हिसाबमा चाहिँ लोभ लाग्छ भने चाहिँ बरु 17 प्रो म्याक्स हो, उसलाई तपाईँ 10,000 माग्नुहोस् न होइन, 5,000 माग्नुहोस्, तपाईँलाई अलिअलि पैसा दियो भने दिनुहोस् न, तपाईँलाई फोकटैमा आइरहेको त होइन, उसले त त्यसको फोन पायो। अब मलाई चाहिँ मेरो कुरामा चाहिँ के लाग्छ भन्दा साथी तिमीलाई फोनभन्दा पनि त्यसभित्र भएको मेमोरीहरू हुन्छ नि त्यो चाहिँ एकदम प्रिसियस हुन्छ होइन। जस्तै तिमीले अब पहिल्यैदेखिको फोटोहरू राखेको हुनसक्छ होइन, कति कुराहरू मेमोरिज हुन्छ नि, त्यो नै एकदम महँगो।
होइन हौ साथी, यो कुरामा त मैले फ्याक्ट देखेको कुरा त्यो तिमीले भनेको त्यो मेमोरी नै एउटा एकदम उस भयो। तर अहिलेको जमानामा त हामीले कस्तो हुन्छ भने सबै डिजिटल छ नि त। मेरो मोबाइल ब्याङ्किङदेखि लिएर मेरो फोन हरायो भने साथी मेरो गएकै चौपट भयो क्या।
ए सक्स त्यही फोनभन्दा पनि त्यसको डेटाहरू चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ।
मेरो त्यसमा सबै पासवर्डहरू सबैको त्यही हुन्छ, मेरो अब मोबाइलकोदेखि लिएर डेटा सबै त्यसमै छ। अनि मेरो त्यो गयो भने त मलाई त एकदम अप्ठ्यारो हुन्छ नि त। त्यो कुराले गर्दाखेरि नि फोन त एकदमै निडेड हुन्छ क्या हामीलाई अहिले त्यो फोनमा चाहिँ अहिले चाहिँ अब
हो साथी, त्यही भएर चाहिँ अब तपाईँले भेटेर पनि खासै त्यो उसै हुँदैन होइन। त्यही भएर सबभर मैले भनेको चाहिँ तपाईँलाई चाहिन्छ नै भने चाहिँ पैसा माग्दा भयो होइन, सबभन्दा अगाडि त फोन उठाएर यहाँ भेटेँ भनेर भन्यो भने चाहिँ राम्रो भएको साथी होइन, नत्र अब भेटेर पनि खुल्दै खुल्दैन, त्यही हो।
होइन मेन
अनि
अब तपाईँको मन सफा छ भने चाहिँ जो जसले हेरिराख्नु भएको छ मेरो साथीको च्यानल होइन, म तपाईँलाई यहीँ भन्छु कि अब तपाईँको खुल्दैन होइन, अब पैसा माग्छैन भन्दा पनि मानवताको हिसाबले पनि तपाईँको भोलि हराउला, उसको ठाउँमा तपाईँको नपरे तपाईँको मान्छेको भोलि कोही कसैको त पर्न सक्छ नि त।
दिनुहोस्, पर्छ पर्छ।
त्यो हिसाबले गर्दाखेरि नि हामी सबैले एउटा आफ्नो सभ्य नागरिक भएर तपाईँले पाएको मान्छेको होइन एज अ बरु अब कन्ट्याक्ट त्यहाँ अब उस छ भने कन्ट्याक्ट गरेर बरु बोलाइदिने, होइन भने बरु कतै एउटा सम्बन्धित ठाउँमा लगेर जिम्मा दिएको राम्रो भन्छु म चाहिँ। त्यो चाहिँ किनभने पाएर पनि त त्यो आफूलाई अघि साथीले भने जस्तो रिस्क छ, त्यो केस हालेको हुन्छ भोलि 2.5 लाखको फोनमा त केस हालेको हुन्छ, 17 प्रो म्याक्स 16 प्रो म्याक्स त केस हालेको हुन्छ, तपाईँले झुकेर अन गरेर लोकेसन सोकेसन ट्रेसेस के के भन्ने हुँदो रहेछ अहिले त।
हो। हुन्छ हुन्छ, झन् मामा घर जाला
फेरि त्यो भयो भने जेल जाने समस्या हुन्छ। यदि तपाईँले दिँदैमा खुसी भएर उसले दिन्छ भने त दुई चार पैसा केही पनि भएन, तर त्यो हामीले डिमान्ड गर्नु पनि भएन होइन।
दिएर। अनि तपाईँले नि अब कहिले माग्न नसक्ला, जे होस् तपाईँले भेटेर यदि तिम्रै पनि हराएर कसैले भेटेर दियो भने चाहिँ मन खुसीले देऊ साथी त्यतिखेर चाहिँ।
होइन अब यस्तो हो साथी, तिमी र म खुसी भयो भने त मेरो हरायो भने त मैले मेरो 17 2.5 लाख अब माथिको फोन हराएछ, पाएपछि त मैले 5-5 हजार त तिमीलाई दिइहाल्छु नि, खुसीले दिन्छु नि त्यो कुरा त। त्यो मान्छेले दिन्छ क्या, कोही दिन नसक्ने अब त्यस्तै भयो छुट्टै कुरा हो, तर मान्छे जसले पनि दिन्छ क्या, त्यो मागिराख्नु पर्ने पनि तिमीले मैले माग्दा मेरो स्वभावले पनि दिन्न। यदि म मेरो म हुन्थेँ भने मैले माग्न नि माग्थिनँ होइन। मैले एकचोटि मैले खुद मोबाइल पाएको छु, पाएर मैले फोन उठाएर त्यो मोबाइल लग्थेन होइन। मलाई चाहिँ त्यो कुरा याद छ कि म पेट्रोल हाल्दै थिएँ, फोन मैले फोन चाहिँ दिएको हो कि उसको साथी आयो फोन लिन, मैले फोन दिएर पठाएको छु।
त्यही हो, बिग ह्यान्ड रेस्पेक्ट।
मैले त्यो फोन मैले
ए नाइस हो यार साथी। मेरो केसमा पनि पहिला एउटा क्यामेरा, मैले पहिला चाहिँ मेरो फोन त्यसरी मैले भेट्दाखेरि ब्यागै भेटेको छ मैले चाहिँ होइन, फोन पनि रहेछ। अनि पछि उठाएर गरेँ, कर्म हो क्या, कर्म हिट्स you back होइन, कर्म is real होइन, त्यो हुन्थ्यो। अनि मेरो चाहिँ पछि एक दिन क्यामेरा हराएको, क्यामेरा हराउँदाखेरि क्यामेरा त पाएँ कि लाइक टिप्न भ्याइसकेको रहेछ, तर टिपेको भए भेट्थेन होला, फेरि फोन सोन गर्न नमिल्ने। तर त्यो भनेको चाहिँ माथि एउटा भगवान्ले हेरिराखेको हुन्छ नि त। जस्तै अब मैले त्यो पहिला अब जस्तै अब मैले राम्रो गरेको थिएँ र पनि मलाई राम्रो भयो होइन, त्यस्तो लाग्छ है कर्म भन्ने कुरा चाहिँ त्यस्तो हो जस्तो लाग्छ।
सो गाइज होइन, कर्मले हान्छ, राम्रो कर्म गर्नुहोस्, राम्रै कर्म पाउनुहुन्छ आफूले नै है गाइज।
त्यस्तो भेट्यो भने चाहिँ हान्छ। अनि यदि र त्यो चाहिँ उसै भयो एउटा ह्युमिनिटीतिर गयो अरे। एज अ टेक्निकल्ली रूपमा हेर्नु पर्दाखेरि चाहिँ यदि तपाईँको फोन हरायो भने चाहिँ पाउन अलिक गाह्रै छ। अब मेन कुरा चाहिँ अब बक्समा होइन सिरियल नम्बर सबैलाई थाहा हुन्न नि त, त्यही भएर सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि नि सकभर चाहिँ बक्स भएकोहरू लिनु होइन, बक्सहरू भएको लिनु। भोलिको टाइममा जस्तै अब चोरीको होला अथवा होइन होइन हुनसक्छ नि त, जे नि हुनसक्छ यार अहिलेको कुरामा हो।
अघि मामुले आजभोलि त
त्यही भएर बक्स लियो भने चाहिँ box serial number IMEI matching नम्बरहरू के अरे म्याचिङ रहेछ भने चाहिँ नयाँ नै किनेको रहेछ, साँच्चीकै किनेको रहेछ, चोरेको होइन रहेछ भन्ने। हुन त अब चोर्ने मान्छे फेरि बक्स है चोर देखायो कि होइन, चोरसँग त केही लसरबाट लाग्दैन होइन,
त्यो चाहिँ सकेसम्म भ्याट बिल भएकै लिनु पऱ्यो।
भ्याट बिल भन्ने होइन,
बिल भएको एउटा के पसलको प्यान बिल भयो भने बिल चाहिँ भएको लिएको राम्रो होइन।
बिल भएको राम्रो भयो भन्ने कुरो, बिल भएको
ल साथी, बिल भएको भनेपछि बिल भएको सकेसम्म पायो भने बिल भएको राम्रो।
लियो भने बेस्ट भयो। अब सेकेन्ड ह्यान्ड अब 4-5 वर्षको फोनहरूमा चाहिँ बिल भएको नलिने भयो।
बिल हुँदैन।
मेन चाहिँ अब जस्तै पसलसँग लिँदाखेरि चाहिँ जस्तै मसँग लिएछ भने चाहिँ भोलि केही समस्या पऱ्यो हरायो भन्यो भने चाहिँ तिमीले मलाई भन्नु पायो नि त, किनभने हामीसँग सिरियल नम्बर चाहिँ लेखिराखेको हुन्छ, हामीसँग डेटा हुन्छ होइन, कसले कुन फोन लियो कहिले लियो भनेर चाहिँ। अनि जस्तै अब आजकल मार्केट प्लेसमा पनि भेट्छ नि त होइन, मार्केट प्लेसहरूमा फोन लिँदाखेरि चाहिँ तिमीलाई अब प्रब्लम त्यसले फ्रड गर्ने लागेको छ भने चाहिँ तिमीलाई फोन बेच्दै तिमीलाई ब्लक गरिदियो कि सक्यो नि त, खेल खत्तम भयो। त्यही भएर चाहिँ सकभर पसलसँग लिँदाखेरि चाहिँ राम्रो भयो कि, बुझ्यौ? बक्स चाहिँ नभएको चाहिँ लिनुहुन्न भन्ने नै भएन कि, त्यो भनेको मतलब चाहिँ सकभर बक्स भयो भने बेस्ट भयो।
भनेपछि अनि मैले देखेको, मैले यसो अहिले मेरो मनमा एउटा कुरा खस्केको कुरा चाहिँ जेन्युन कुरा के, अब सेकेन्ड ह्यान्ड फोन लिएँ मैले मानौँ होइन, मैले हतारमा लिएँ, जस्ट अघि भने जस्तो मैले डिस्प्ले सिस्प्ले चेक गरेँ, यताउता चेक गरेर लिइदिएँ। जस्तै त्यो फोनमा चाहिँ उसको नै एप्पल आइडी छ, अनि मैले लिइदिएँ, त्यो मान्छेलाई पे आउट गरेर त्यो मान्छे गइदियो। अब मैले त्यो थाहा नभए त त्यो फोन त फेरि मैले त त्यो उसको त्यो नयाँ गरेपछि त त्यो मिलेन नि त है, त्यो त उसकै एप्पल आइडी चाहियो होइन त्यो फर्मेट गर्नलाई पनि।
गर्न मिलेन।
यदि त्यो मान्छेको यदि त्यसले त्यो मान्छेको नि एप्पल आइडी त्यो नरहेछ भने चाहिँ त्यो चाहिँ शङ्का गर्नुपर्ने अवस्था आयो नि त्यहाँ चाहिँ, लिने भएन है।
त्यो त लिनै भएन, सँग गर्ने होइन, लिनै भएन कि साथी। तिमीले लिँदाखेरि चाहिँ पुरा रिसेट गरेर लिन पऱ्यो, एप्पल आइडी सेपल आइडी बनाएर राख्नु पऱ्यो है त।
ल गाइज, ल गाइज, ल पुरै फोन क्लियर भएको हुनु पऱ्यो, रिसेट गरेर नयाँ जस्तै भएको हुनु पऱ्यो, लाइक न्यू होइन। अनि त्यो पछि
सफ्टवेयरली युजर युआई भन्छ होइन, युजर इन्टरफेस, त्यो गर्दाखेरि चाहिँ सुरुमा कसैको फोटो भएको भएन, तिमीले चाहिँ पुरै जिरोबाट चलाऊ होइन, त्यसरी भएको लिनु पऱ्यो। त्यसको मतलब चाहिँ रिसेट गरेर लिनु पऱ्यो। अनि उहाँहरूको पुरानो आइडी लगइन गरेको हुनु भएन, तपाईँकै तिम्रै आइडी होइन, नयाँ आइडी बनाएर लिनु पऱ्यो, त्यही हो। अब यो अरू के बाँकी भयो कभरअप चाहिँ बक्सको कुरा भयो, त्यसको कुरा प्राइस त अब नेगोसिएसन गर्न मिलिहाल्छ होइन, आपसी समझदारीमा दुईजनाको उसमा, नत्र अब एमआरपी त एमआरपीमा के नयाँ फोन त एमआरपी नै हुन्छ, एमआरपीमा
सेकेन्ड ह्यान्ड फोनमा त जस आपसी समझदारीमा नै हुन्छ होइन। अब यसमा थोरै उस गरिदेऊ न त मलाई, अब एज अ हेरिराख्ने सबै होइन, जति पनि हाम्रो छ नि त भ्युवर्सहरू हुनुहुन्छ सबैलाई अब एउटा जानकारी दिउँ नि त।
भ्युवर्सहरू हुनुहुन्छ।
अहिलेको फिलहालको डेटमा चाहिँ एज अ एस्टिमेट चाहिँ कति कति पर्न जान्छ सेकेन्ड ह्यान्ड फोनहरू चाहिँ, लगभग लगभग अलिकति एस्टिमेट मात्रै, जस्ट एज अ उस मात्रै भनिदेऊ न त,
हो, नाइस नाइस क्वेसन, एकदमै राम्रो क्वेसन गर्नुभयो, thank you त्यसको लागि चाहिँ।
भन्न मिल्छ भने है फेरि।
अब मजाले मिल्छ। अब तपाईँले 6 प्लसहरू लिएर त कामै छैन होइन, 7 प्लसहरूसँग अहिलेसम्म अलिक नर्मल्ली अर्को सेकेन्डरी फोन बनाउनु लिँदा चाहिँ 7 प्लसहरू लिँदा पनि फरक पर्दैन, किनभने अहिलेसम्म एप्सहरू अलिअलि डाउनलोड हुन्छ कि 6 प्लसहरूमा त अब खासै डाउनलोडै हुँदैन, पुरानो आइडी छ भने त डाउनलोड हुन्छ।
ए
त्यही भएर 6 प्लस के अरे चाहिँ नलिनु नै भन्छु। कोही कोहीलाई फोन मात्रै बोल्ने हुन्छ भने चाहिँ लिँदा भयो, 5-6 5 हजारभन्दा धेरै नहाल्नु होइन। 7 प्लसहरू कुरा गर्दाखेरि 10,000 होइन, अनि 8 प्लसहरू म्याक्सिमम् हाल्यो 20, 15देखि 20 होइन। त्यसपछि एक्स आउँछ, एक्स भनेको 20देखि 25, अनि 11 भनेको 25देखि 30 होइन। अब 11मा पनि फेरि अरू मोडलहरू छ, अब 8 र 8 प्लस भने जस्तै 11मा पनि 11 pro, 11 pro Max त्यस्तो हुन्छ होइन।
लाइक 11 11 pro, 11 pro Max,
11 प्रो भनेपछि अब तिनवटा क्यामेरा भयो अघि नै भने होइन, जुनसुकैको पनि प्रो भनेपछि तिन आँखे तिनवटा क्यामेरा भयो। 11 प्रोहरू चाहिँ 35देखि 35 भनौँ, 30देखि 35 होइन। अब कममै पायो भने त धेरै राम्रो। अब कम किन पऱ्यो भनेको चाहिँ तपाईँले अघि भनिसक्यौँ हामीले होइन, त्यो कुराहरू याद गर्नु अथवा अब कोहीलाई फेरि कमजोरी भएकोमा पनि धेरै चाहिँ नहाल्नुहोस्, त्यही हिसाबमा चाहिँ यो प्राइस एज अ उस डिटेलिङ होइन, नर्मल्ली भनेको कि अब कहाँ गयो 11 प्रोलाई चाहिँ 30देखि 35 होइन, अब प्रो म्याक्सहरू 40देखि 45, 35मै पायो भने राम्रो, 35देखि 45सम्ममा।
केही कमजोरीहरू भयो भने
12 प्रो म्याक्स 12हरू 40कै रेन्जमा भयो के अरे, 12 प्रो म्याक्स चाहिँ फेरि 50देखि 55 त्यसरी आउँछ होइन। अब 13 प्रो म्याक्सहरू चाहिँ फेरि 13 प्रो म्याक्स चाहिँ राम्रो फोन छ कि क्यामेराहरू योहरू राम्रो छ नि त, त्यही भएर चाहिँ 13 प्रो म्याक्स चाहिँ अहिले अझै पनि 75-80 पर्छ कि साथी कि।
यसमा चाहिँ ए अहिले पनि है
फेरि 13 चाहिँ तिम्रो नयाँकै प्राइस कम भएको भएर जम्मा 13को 40देखि 45मा आउँछ भने 13 प्रो म्याक्स चाहिँ 13 त 13 नै हो नि, तर 75-80 परिरहेको कि, किनभने राम्रो भयो कि, जस्तै बुलेटको प्राइस नघटाए जस्तो कि होइन, त्यस्तो हुन्छ फेरि रिसेल भ्यालु चाहिँ राम्रो छ है 13 प्रो म्याक्स चाहिँ फेरि।
रिसेल भ्यालु चाहिँ राम्रो छ त्यसको।
त्यही हिसाबले फेरि 14 प्रो म्याक्स हेऱ्यो भने तिम्रो 90-95मा आइहाल्छ होइन, अझै 85मा पनि पाइन्छ आजकल। अब 15 प्रो म्याक्सको 1देखि 15 110, 16 प्रो म्याक्स चाहिँ अब 130देखि 140 होइन, 120-25मा नि आइहाल्यो, त्यस्तै छ नर्मल्ली कुराहरू चाहिँ।
जस नर्मल्ली उनीहरू चाहिँ यत्तिकै छ होइन।
अब बेस्ट यही हेर्ने छ। अब 7
यसमा चाहिँ के जे हो हाम्रो जुन जिबी हेरेर पैसा चाहिँ अलिअलि तलमाथि हुने हो।
जिबी र हेल्थ अनि कन्डिसन हेरेर फरक हुन्छ। अब फेस आइडीहरू अघि हामीले कभर गर्न बिर्सेको चाहिँ फेस आइडीहरू पनि हेर्नुपर्छ हामीले होइन।
अब भनेन अघि नै हामी चाहिँ एकदम प्रोफेसनलहरू होइन कि अब यो पछि यो, यो पछि यो भन्नुपर्छ भनेर कुरा कुरामा चाहिँ एउटा ट्रायल पनि हो हामीले चाहिँ भोलि हामीले कतिको ब्रोडकास्ट गर्न सकिन्छ भनेर चाहिँ बुझेको। त्यही भएर चाहिँ हामीले चाहिँ फेस आइडी चाहिँ छुट्याएको थियौँ, फेस आइडी पनि चेक गर्नुपर्छ होइन। अनि अब के के कुरा बिर्स्यो होला त्यो कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट डाउन बिलो गर्न सक्नुहुन्छ। अनि यति भन्दै अब यो फेरि यो हामीले चाहिँ ओच मोड ट्राई गरेको कि नाइट मोड कस्तो हुन्छ भनेर, अनि त्यही भएर 2% मात्रै देखिरहेको छु यहाँ होइन, अब भ्याउनै पर्छ।
ब्याट्री सकिन लागिसकेको छ साथी।
मेबी अब यो यसै भयो क्या, अब पार्ट 2मा हामी अरू कुराहरू कभर अप गर्नेछौँ। अब साथीले अब धेरैहरू राम्रो राम्रो क्वेसनहरू सोधिदिनु भयो, thank you so much for joining.
More detail.
यति भन्दै अनि अब के भन्नु, अब बाबालाई प्रोफेसनल पोडकास्ट भएको चाहिँ स्पोन्सर गर्नुभएकोमा यो कम्पनीले त्यो कम्पनीलाई भन्न हुन्थ्यो होइन, भएन। राम्रै भएको कुरा चाहिँ योमा धेरै चार्ज पनि छैन। अनि अब जानुभन्दा अगाडि चाहिँ साथीलाई एकदम आफ्नो व्यस्तताको टाइममा पनि साथीलाई साथ दिएर पोडकास्ट जोडकास्ट के हो होइन यो अब होइन जेसुकै भने पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब हेर साथी, अब danger Sponsor आएको भए चाहिँ अब गिफ्ट सिफ्ट हुन्थ्यो होला होइन।
Thank you so much.
त्यही हो, तिमीलाई चाहिँ एउटा गिफ्ट भन्ने चाहिँ यो हामी दुईजना चेस अघि नै गरिसकेको थियौँ, अब यसमा पनि चेस गरौँ।
होइन साथी,
यही हो,
हुन्छ। ग्याजेट प्लसबाट त अलवेज गिफ्ट पाइरहेको छ, मैले त्योभन्दा बढी एक्सपेक्ट गर्न नि सक्दैन हो।
गिफ्ट भइरहेको हुन्छ। अनि जस अन्तिममा भने पनि हामी चाहिँ फेस आइडी चेक गर्न बिर्से, चेक गर्नुपर्छ भनेर कुरा बिर्सेको थियो। र यदि तपाईँहरूले अझै मैले नि अब कति कुरा किनभने अघि नै भनिसक्यौँ हामी प्रोफेसनल रिभ्यू टिप्स दिनेवाला मान्छे होइन नि साथी होइन, गफ गफमा अब हल्का अरूलाई पनि राम्रो होस् भनेर गरे हो।
हो यसो
त्यहाँ चाहिँ यदि कति कति कुराहरू छुट्यो होला त्योहरू चाहिँ यदि तपाईँहरूलाई अझै यो कुरामा भनिदिए हुन्छ भन्नुहुन्छ भने चाहिँ do comment below.
त्यसमा चाहिँ
अर्को पार्टमा चाहिँ हामीले कभर गर्छौँ होइन, कभर गर्न ट्राई गर्छौँ यदि भएछ भने। अनि यसमा पनि धेरै चार्ज छैन कि, त्यही भएर चाहिँ अनि आउँदा आउँदा साथीलाई पनि धेरै धेरै धन्यवाद भनिसकेँ। अनि साथी चाहिँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ त लास्टमा है, अघि नै सोध्नु पर्ने हो।
म साथी अहिले होइन ठिकै छ। अब यो हामी जाँदा जाँदै भए पनि म चाहिँ अहिले हाम्रो पोखरा आउटडोर भन्ने एउटा चाहिँ ब्रान्ड, एउटा क्लोदिङ ब्रान्ड हो।
छ हजुर,
त्यो चाहिँ हाम्रो प्रोडक्ट चाहिँ यहीँ हाम्रो काठमाडौँ कतिपय यहाँ अन्य मेड इन नेपालकै पोखरामा नि बन्छ होइन।
मेड इन नेपाल हो होइन,
त्यसको अफिसियल्ली फिजिकल स्टोर चाहिँ अहिले हाम्रो हल्लनचोकमा त्यही छ, केटिएम सिटीको छेउमापट्टि बिल्डिङमा छ होइन।
हलनचोक लेफ्ट साइडमा छ,
म चाहिँ त्यहाँ अहिले अब भनौँ न ओभरअली मैले हेर्छु त्यहाँ चाहिँ ओभरअली।
साथीले हेरिराखेको छ होइन। अनि सो तपाईँहरूलाई यदि यस्तो क्लोदिङहरू चाहिन्छ भने अनि नेपाली ब्रान्डलाई माया गर्नुहुन्छ भने चाहिँ do visit Pokhara outdoor. अनि आइकनको बारेमा त भन्नै पर्दैन होइन, do visit आइकन पनि, अनि बिग साउट आउट होइन आइकनलाई, म गुरुङ साथीलाई, अभय साथीलाई पोखरा आउटडोर, विनोद साथीलाई, अभय साथीलाई धेरै धेरै धन्यवाद छ।
अनि मेरो चाहिँ स्पेसल्ली अवेश साथी पोखरा आउटडोरको चाहिँ हाम्रो मेन होइन अनर चाहिँ अवेश मगर हो। अनि जस साथीले चाहिँ जस अहिले चाहिँ राम्रो प्रगति गरिरहेछ।
राम्रो गरिराखेको छ। अनि अझै हामी ओपनिङ भिडियोमा पनि भनेको, ओपनिङ पनि गएको थियौँ।
अब
जस अब साथीलाई धेरै धेरै शुभकामना छ, बेस्ट विसेस होइन, राम्रो होस्, राम्रो गर। त्यसरी नै अब तपाईँहरूलाई ट्याटुहरू हान्नु पऱ्यो भने होइन दाइकोमा आउनुहोस्, बोजन्स ट्याटु।
हाम्रो हाम्रो
अब यो लोकेसन चाहिँ आज अब राति राति यत्तिकै प्लान बन्यो, यसरी बनायौँ। जे होस् अब दिउँसोतिर चाहिँ हामी अर्को दिन फेरि पोखरा आउटडोरमा बसेर गर्छौँ होला, अथवा अनि अर्को दिन फेरि बोजन्स ट्याटुमा बसेर गर्छौँ होला। हाम्रो चाहिँ यस्तै यस्तै हुन्छ लोकेसन। यो चाहिँ ट्रायल जस्तै हो। अब राम्रो भयो भने चाहिँ कमेन्ट गर्न राम्रो छ भनेर कमेन्ट गरिदिनुहोस् होइन। अनि अब कभरअप गर्नुपर्ने कुराहरू चाहिँ कभर गरिदिनु भनिदिनुहोस् के अरे। त्यही हो, अब साथीलाई पनि मैले भनेँ राम्रो ब्रान्डिङ राम्रो तरिकाले स्पोन्सर आएको भए चाहिँ गिफ्ट सिफ्ट दिन्थ्यो होला। Thank you so much होइन, आएर यति धेरै क्वेसनहरू गरिदियो। अनि अझै कति कुराहरू बाँकी छ भने चाहिँ कभर
जस मैले गर्न छुट्याएको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ होइन अब कमेन्टमा गर्नुहोस् होइन।
गर्न सक्नुहुन्छ।
अब कतिपय कुराहरू मैले नसम्झेको हुनसक्छु होइन। हामी अघि साथीले भने जस्तै हामी प्रोफेसनल त्यस्तो उसो होइन, त्यसले गर्दाखेरि कति कुराहरू साथीले अब कति कुराहरू मैले छुट्याएँ होला सोध्न, किनभने मलाई
यस हो, प्रोफेसनल होइन, प्रोफेसनल गर्नेहरूलाई चाहिँ 5 मिनटमा भ्याउँथ्यो होला यो चाहिँ होइन त नि। भनेछु मैले, अब तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ होइन,
जति नलेज छ त्यति नै सोधेँ। जस मैले छुट्याएको कुराहरू यदि तपाईँले यो भनेन जस्तो लाग्ने कुराहरू चाहिँ कमेन्टमा सोध्नु होइन, साथीले त्यसबाट नि बुझाउने कोसिस गर्छु।
कभर गर्न खोज्दैछु,
यदि भिडियो नै चाहियो भने पार्ट 2 नै आउँछ त्यसको लागि होइन।
आउँछ होला। अनि हाम्रो चाहिँ
सो त्यसको लागि चाहिँ के गाइज do support Puran Thapa होइन, युट्युब च्यानललाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन।
सब
अनि हामी चाहिँ अब भयो भने तपाईँले जान्न चाहनु भने यसैको पार्ट 2 पनि लिएर आउँछु, अथवा अन्य अरू टपिकहरू पनि लिएर
अथवा यस्तै खालको टपिकमा हामी चाहिँ अब यो चाहिँ ट्रायल जस्तो नै भयो कि दामी दामी जोडकास्ट पोडकास्ट जे भन्यो भने जोडकास्ट चाहिँ हाम्रो साथीले
हाम्रो यो पोडकास्ट झोडकास्ट जे भने नि हाम्रो यो चलिरहेको छ, जस लोकेसन चेन्ज भइरहेको छ, जस सपोर्ट गरिदिनु पऱ्यो हामी सबैजनाले।
गर्छ। अनि लोकेसन पनि चेन्ज भइरहेको छ होइन भोलिको टाइममा। अनि त्यही हो। अनि अन्तिममा चाहिँ यो भिडियो अलि लामो नै भयो। अनि thank you so much for watching. अनि यदि तपाईँहरूलाई आइफोनहरू नयाँ पुरानो होइन, एप्पलको सबै ग्याजेटहरू, म्याकबुक, एयरपोड्स होइन, एप्पल वाच, जेसुकै चाहिए पनि, नयाँ तथा सेकेन्ड ह्यान्ड जे चाहिए पनि ग्याजेट प्लस सम्झिनु होला। अनि र अहिले चाहिँ ग्याजेट प्लसमा नयाँ थप चिज भनेको चाहिँ पफहरू तपाईँहरू नयाँ खासमा त अब नखानु नै भन्छु। यदि तपाईँहरू खाँदै हुनुहुन्छ भने पनि हामीले सुपथ मूल्यमा दिइराखेको छौँ। अल ओभर नेपाल डेलिभरी पनि हुन्छ। र यदि तपाईँको पफ सकेर बसेको छ भने पनि हामीले चाहिँ एकदम सुपथ मूल्यमा रिफिल पनि गर्छौँ। सो तपाईँहरू पोखराबाट हुनुहुन्छ भने चाहिँ do visit gadget plus, होइन? अनि नयाँ चाहनुहुन्छ भने चाहिँ हामीले अल ओभर नेपाल डेलिभरी पनि गरेको छौँ। सो यदि तपाईँहरू अर्डर गर्न चाहनुहुन्छ भने हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सन बक्समा छ, त्यसमा क्लिक गरेर चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जान जाँदै साथीलाई फेरि वान सेकेन्ड एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। So see you in the next video. Bye bye.